सम्भावना छैन, दीर्घायु नै बन्न सकिन्छ। जस्तै कैयौँ बच्चाहरू अहिले बिरामी छन्, आमाहरूले त्यो बेला लिपस्टिक लगाइदिनुहुन्छ, कालो केस कालो पारिदिनुहुन्छ, नङ पालिसहरू लगाइदिनुहुन्छ, अनि फेसियल गर्नुहुन्छ। फेसियल पनि अब गर्ने भनेको त यिनी भ्यासलिनहरूले गर्ने हो। भ्यासलिन भनेको पेट्रोलियम प्रोडक्ट हो। पेट्रोलियम प्रोडक्टबाट गरिएको भ्यासलिनबाट फेरि पनि गर्भस्थ शिशुलाई जन्मसिद्ध रोगहरू स्थापित हुन्छन्। त्यसकारणले यसमा पनि हामी एकदमै ध्यान दिनुपर्छ। यी र यस्ता विषय प्रसङ्गहरू आज जुन किसिमले यहाँहरू बिचमा गर्न पाएँ, म एकदमै खुसी छु। अब यहाँहरूका पनि अनेकन जिज्ञासाहरू हुन सक्छन्। मेरो विषय चाहिँ धेरै लामो छ, मैले अब समय
बाँच्न
अब यसो गरौँ, अब प्रश्नहरू पक्कै भइहाल्छ यहाँ होइन।
हजुर
अब अहिलेको यो आयुर्वेद शास्त्रले भनौँ न का अनुसार चाहिँ अहिलेको यो महामारी के हो? म अझै एक दुईवटा प्रश्न डाक्टर साहबलाई फेरि थप गर्छु, अनि त्यसपछि उहाँहरूको जस्तै यो भाइरसको उपचारको सन्दर्भमा आयुर्वेदिक शास्त्रले चाहिँ के भन्छ,
के उसले
यसलाई चाहिँ डाक्टर साहबले आयुर्वेद शास्त्रले चाहिँ यो महामारीलाई चाहिँ कसरी परिभाषित गर्छ, अलिकति त्यो कुरा जान्न चाहेँ मैले होइन।
त्यसो भए एक्लो छोडेको हुँदैन।
सायद अरू साथीहरूको पनि यो प्रश्न होला।
यही विषयमा मेरो धेरै लामो,
अब मलाई असहज गर्ने मेरो के लाग्छ?
म यो भाइरसको गतिविधि चलेदेखि नै मेरो यसमा फरक मत छ, यो
यसरी भनिदिए मानव सन्तानले र आफ्ना छोराछोरीहरूलाई स्वर्गवास
धेरै फरक मत छ यसमा चाहिँ मेरो।
मलाई केटीसँग तर्क गर्न मेरो तौल
किनभने नेपालले चाहिँ वनस्पतिको सम्पत्तिको क्षेत्रबाट हेर्नुपर्छ। कसैले पनि अनिकाल लाग्यो भने अन्न छैन भने मात्रै अनिकाल महसुस गर्नुपर्छ,
मभन्दा राम्री त्यसर्थ म त्यसैले यो कुरामा धेरै तर्क नगरौँ, यी सब नचाहिने।
तर अन्न भई भई पनि अनिकाल लाग्यो भन्नु चाहिँ हुँदैन।
त्यस बेलामा बडो लाचार र
नेपालमा 40,000 टाइपबाट 40,000 किसिमका मेडिसिनल प्लान्टहरू स्थापित छन्।
के उसले स्पष्ट रहे। निकै बेरको मौन।
40,000 भन्नाले सिङ्गल 40,000 भनेको होइन, मैले फुलको के काम, जराको के काम, पातको के काम, फलको के काम, त्यसभित्र भएको तेलको के काम भन्ने हुन्छ कि। यसरी हेर्दाखेरि 40,000 किसिमका मेडिसिनल प्लान्टहरूबाट हामीले उपचार पाउन सक्छौँ, कुन रोगमा, कुन बेला, कुन अवस्थामा भनेर। र त्यति त हामीले जान्नु परेन, तर कम्तीमा पनि हामीसँग भएका उपचारका साधारण विधिहरू त अपनाउन सक्छौँ। पानी हामीले तामामा राखेर खान सक्छौँ। यहाँले कुनै पनि उपचार यो भाइरसको निम्ति गर्न पाउनु भएन, कुनै पनि यहाँसँग उपाय भएन भने साधारण ढङ्गले घरभित्र भएको ल्वाङ सुकमेल तामामा राखेको पानीमा उमालेर खानुभयो भने पनि, अथवा तामाको भाँडोमा उमालेर खानुभयो भने पनि एक हप्तामा निको पार्छ। लक्षणतिर आउनुभयो भने बाटुल पाते जौ र मरिचबाट पनि निको हुन्छ। त्यसपछि गएर आँप, लिची र अम्बाको पातबाट पनि निको हुन्छ। कैयौँ मान्छे अल्सर र प्रेसर भयो भनेर तनावमा कुदेको देख्छु मैले। अम्बाको पातको जुस बनाएर 10 ml को दरले बिहान बिहान एक महिना खानुहोस् त, प्रेसर कहाँ पुग्दो रहेछ, नर्मलमा आइहाल्छ त्यो जतिसुकै गरे पनि। यति साधारण विधिहरू हामी अपनाउन नसकेपछि हामीले स्वीकार्नु परेको मात्रै हो। तर राज्य चाहिँ अलिकति पूर्वीय दर्शनसँग प्रभावित भइदिएको भए हामीले चाहिँ यो स्वीकार्नु पर्दैन थियो। महामारी यो केही पनि होइन, यससँग डराउनु पनि पर्दैन। यसबाट मरेका भन्ने जुन कुराहरू छन् यो चाहिँ पूर्व स्थापित रोगहरूबाट असर पुगेको छ, त्यसबाट समस्या भएको छ एक। दोस्रो कुरो एउटा उदाहरण दिन चाहन्छु। गीत गाएर गाडीमा मजाले हिँडिराखेको व्यक्ति, आनन्द लिएर हिँडिराखेको व्यक्ति, फोन आयो, फोन आएपछि तपाईँलाई कोरोना पोजिटिभ देख्यो भने चाहिँ गाडीभन्दा बाहिर निक्लेर मृत्यु भएको छ। मानसिक रूपमा यस्तो असन्तुलित बनाउने गरी प्रचार प्रसार गरिएको छ। यदि लाग्थ्यो भने म त अहिलेसम्म न चाहिँ यो सेनिटाइजर लाउँछु, न मास्क लाउँछु, न कुनै विधि अपनाउँछु। म खुल्लेआम कोरोनाका बिरामीसँग छु। यद्यपि अहिले पनि भन्छु म दसौँ हजार बिरामीको बिचमा मलाई कोरोना भएको ठाउँमा लगिदिनुहोस्, म यत्तिकै गएर उपचार गरेर आउँछु, उहाँहरूलाई छोएर सुमसुम्याएरै आउँछु। यसमा एक रत्ती पनि दुविधा म गर्दिनँ, किनभने यो केही होइन, मैले यसलाई चिनेको छु। त्यस कारणले यो रुगाखोकीभन्दा माथिल्लो लेभलको मात्रै हो।
डाक्टर साहब, तपाईँ यसो भनिरहँदाखेरि जस्तो भनौँ दैनिक अब होइन मान्छे मरिरहेको अवस्था छ नि, आजै पनि अब सङ्ख्या हेर्ने भने ठुलै सङ्ख्या 43 जनाको मृत्यु भएको छ होइन। भनेपछि यसलाई कसरी इजिली तपाईँले लिनु भएको छ नि? हजुर
पूर्व स्थापित रोगहरूले ठुलो काम गरेको छ। उहाँहरूको म्यान्डेट नै छ कि विभिन्न रोग भए पनि यो पोजिटिभ देखियो भने चाहिँ यसलाई नै भन्नुपर्छ भन्ने म्यान्डेट पहिले नै आइसकेको हुनाले यहाँहरूले स्वास्थ्य मन्त्रालयको पनि सुन्नुभयो होला, त्यो म्यान्डेट भएको हुनाले त्यो भन्ने हो। तर मानिसहरू पूर्व रोगबाटै नटिक्ने अवस्था पनि पुगेको छ नि त, त्यसलाई पनि त स्वीकार्नु पर्यो। त्यो कुरा स्वीकार गरिएको छैन। त्यस कारणले हामीले यसलाई स्पेसल्ली मैले चाहिँ यसलाई मान्यता दिएको छैन। हजुर, अब केही यहाँहरूका प्रश्नहरू।
अब यसो गरौँ, अब डाक्टर साहब, अब बिन्दुजी, अब हामी प्रश्नतिर लागौँ होइन।
दिपकजी,
डाक्टर साहबले जे कुरा उठाउनु,
यसो गर भने धन्यवाद डाक्टर साहब। जो जो साथीहरूसँग लिसनरमा हुनुभएको उहाँहरूले हात रेज गर्नुहुन्छ अनि उहाँको क्वेसन ओलियो लिउँ, अनि छोटो छोटो प्रश्न पनि छोटो सोध्न अनुरोध गरौँ, अनि त्यसपछि आन्सर, अनि डाक्टर साहबलाई अलिकति आन्सर गर्न सजिलो होला।
हजुर,
बिन्दुजी यसो गरौँ, यहाँ माथि भएकै साथीहरूको पनि प्रश्न, अनि त्यसपछि चाहिँ तल तल बिस्तारै
त्यहाँबाट ल्याउँ अनि तल बिस्तारै अनि हात रेज गर्नुहुन्छ नि उहाँहरूलाई, अनि स्पिकर प्यानलमा ल्याउँला है त। हुन्छ, हस् हस्।
पक्कै पनि, अनि सबै नआत्तिनु होला, सबैको प्रश्न लिन्छौँ हामी। डाक्टर साहब
प्रभातजी, तपाईँ केही क्वेसन सोध्न चाहनुहुन्छ जस्तो लाग्यो। Okay Prabhatji, up to you.
म धेरै धेरै धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। मलाई डाक्टर साहबले भनेका धेरै जस्तो कुराहरू अग्री गर्दै डिसएग्री पनि गर्छु म, होइन। आयुर्वेद पनि पक्कै फ्याक्ट र एभिडेन्स बेस्ड नै स्टडी होला। एकदमै चुनौतीपूर्ण कुरा गर्नुभयो अहिले कोभिडको कुरामा। अनि प्लस अर्को यो के अरे सिस्टिक फाइब्रोसिस चाहिँ खानाबाट सर्ने डिजिज होइन, यो जेनेटिक म्युटेसन भएर चाहिँ प्यारेन्ट्सबाट बच्चामा सर्ने डिजिज हो, त्यति मात्र भन्न चाहेँ।
पशुबाट।
हस्, धन्यवाद।
हस्, यो चाहिँ पशुबाट, विशेष गरी कुकुर पालेको घरहरूमा बच्चाहरूले खेलाए भने त्यसबाट रियालबाट।
डाक्टर साहब, पशुबाट होइन, प्यारेन्ट्सबाट बच्चामा जिन म्युटेसनको कारणले हुने डिजिज हो यो, होइन। यो CFTR जिन भन्छ, यो सिस्टिक फाइब्रोसिस ट्रान्समेम्ब्रेन कन्डक्टेन्स भन्ने त्यो जिनको म्युटेसनले गर्दा चाहिँ हुने रोग हो है।
हजुर,
हस्।
ओके, धन्यवाद प्रभातजी। अरू कोही स्पिकर प्यानलमा हुने साथीहरूको केही क्वेसन छ? केही प्रश्नहरू हजुरहरूको छ भने डाक्टर
दीपकजी त्यसो गरौँ न बिन्दु सर।
साहब एउटा
हेलो।
हजुर सुदर्शनजी भन्नुहोस्।
हजुर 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 डाक्टर साहब, मैले हजुरको यो कुराकानी चाहिँ अब रोचक पनि छ, यो तथ्यपरक पनि होला।
हस्।
यो एकचोटि इन्द्र लोहनीसँग यहाँले अन्तर्वार्ता दिनुभयो जस्तो लाग्छ अलिक अगाडि नै, यो उहाँ त बितिसक्नुभयो होइन।
हो,
त्यतिखेर यहाँले चाहिँ बेलुका दही खानु हुँदैन भन्ने सम्बन्धको कुरो गरेको मैले त्यतिखेर सुन्न पाएको थिएँ, हेर्न पाएको थिएँ होइन।
हो,
अनि उहाँ नै होइन हजुर?
हजुर, हो,
हो ल, एकदम।
हजुर उहाँ नै हुनुहुन्छ, सुदर्शनजी उहाँ नै हुनुहुन्छ।
हजुर हजुर हजुर, मलाई त्यही लाग्यो। अनि जस्तो नि अब यहाँ मलाई एउटा चाहिँ डाक्टर साहबले जुन अहिले यो कोभिडको यस्तो महामारीमा चाहिँ म हजारौँका बिचमा नि गएर म चाहिँ उपचार गरेर अथवा कसैलाई गरेर आउँछु, म बिना मास्क सेनिटाइजर बिना पनि आउन सक्छु भनेर भन्नुभयो होइन।
यत्तिकै जान्छु। हजुर हजुर, हो,
त्यो चाहिँ अब यस्तो भयो, यो मलाई के भने हजुरले अहिले जे जस्तो फेरिस्ता लाउनु भएको छ, हामीले आफ्नो शरीरलाई
हजुर, मजाले बुझिएन,
कस्तो वातावरण हामीले ढाल्न सकेका छौँ, 100% छौँ कि छैनौँ त्यहाँ त्यसले निर्धारण गर्छ होला।
मजाले बुझिनँ मैले, यहाँ सानो भयो। हजुर,
अब हामी कोही पनि जस्तो यहाँले भन्नु पूर्ववत जुन रोगको शिकार कोही न कोही मान्छे कुनै न कुनै कोणबाट भइराखेको छ
के भयो?
सुदर्शनजी तपाईँले बोलेको अलिक मधुरो आयो, अलिकति नजिक आएर बोलिदिनुहुन्छ प्लिज।
बुझिएन,
भनेर होइन।
मजाले बुझिएन कुरा।
हेलो,
हजुर सर, सुदर्शन फेरि
क्वेसन राम्रो जस्तो छ तर बुझिएन।
ए होइन, मैले चाहिँ के भने हामी पूर्ववत अवस्थामा चाहिँ पूर्ववत अरू रोगका कारणले मर्ने अवस्था बनेको छ भनेपछि त को मान्छेलाई थाहा छ र हामी अब 100% हामी स्वस्थ छौँ भनेर त कसैले पनि कसैलाई ग्यारेन्टी गर्ने अवस्था छैन नि त।
दोहोऱ्याइदिनुहोस् न क्वेसन।
त्यो होइन, कुरा त्यसो होइन। तपाईँको टाउकोमा ट्युमर छ, त्यो हेर्दा जानिने कुरा भयो। त्यसपछि तपाईँको किडनीमा समस्या छ, त्यो त सिम्पल कुरा भयो। तपाईँको अल्सर छ पुरानो, त्यो सिम्पल कुरा भयो। हार्टको समस्या छ, त्यो सिम्पल कुरा भयो। यी साधारण कुरा हुन् कि यी कुरा चाहिँ थाहा छ। त्यो सानातिना रोग मात्रै कुरा होइन मैले भनेको चाहिँ, यी ठुला रोगहरू। साना रोग त जसलाई पनि छ, सिजनेबल ऋतुचर्या अनुसार आज मान्छेलाई ठिक छ, भोलि रुगाखोकी लाग्दैन सक्छ, पर्सि ज्वरो आउन सक्छ, यो साधारण कुरा हो। तर मैले ऋतुचर्यासँग र सामान्य सिजनसँग म गएको होइन। स्थापित रोगहरू जो चाहिँ एकदमै पुराना रोगहरू छन्, किडनीको समस्या छ, मुटुको समस्या छ, प्रेसर एकदम माथि छ, ट्युमरहरू छन् शरीरमा, क्यान्सर भएको छ, त्यसमा चाहिँ केमोहरू दिएको छ होइन। यस्ता केसहरूबाट चाहिँ मैले भन्न खोजेको हो। यसमा चाहिँ अलिकति क्लियर हुनुभयो हुन्छ यही किसिमका रोगहरू, किनभने हामी घटनाचक्रमा हेरिराखेका छौँ, हस्पिटलहरूसँग पनि हाम्रो सम्बन्ध छ, त्यहाँ भएका रोगहरू पनि हेरेका छौँ, त्यस कारणले मैले यो कुरा भन्न सकिरहेको छु।
सुदर्शनजीको कुरा पछि अब नरेनजीको कुराबाट प्रश्न केही छ भने नरेनजी?
धन्यवाद डाक्टर साहब। मलाई डाक्टर साहबको कुराहरू धेरै सकारात्मक लाग्यो। त्यो आयुर्वेदिक हाम्रो जुन पूर्व दर्शनमा भएको आयुर्वेदिकको विषयमा व्याख्या पनि गर्नुभयो। विषय चाहिँ भन्दा पनि उहाँले त्यो आयुर्वेदिककोलाई बढी चाहिँ प्रोत्साहन गरेर कुरा गर्नुभएको थियो।
पाउँछ नि जहीँबाट पनि।
अनि आजभन्दा
शेखरजी त्यो म्युट गर्नु। हजुर हजुर, नरेनजी कुरा गर्नु अगाडि।
4 वर्ष, हजुर 5-7 वर्ष अगाडि, मैले मिति सम्झेन, 5 वर्ष अगाडि होला, स्वास्थ्य मन्त्रालयको एउटा कार्यक्रममा म एटेन्ड भएको थिएँ। त्यो मन्त्रालयको कार्यक्रम के थियो भने विगतको बजेटको समीक्षा र आगामी बजेटका लागि सुझाव भन्ने कार्यक्रम थियो, स्वास्थ्य मन्त्रालयले गरेको थियो। त्यहाँ बोल्ने क्रममा मैले अवसर पाउँदा मैले भनेको थिएँ, हामी पूर्वीय दर्शनको लागि बजेट छुट्याइराखेका छौँ, हाम्रो बजेटको निमित्त प्रयोग भएको अरबौँ रुपियाँ केही रकम चाहिँ हामीले यो आयुर्वेदिक र यो पूर्वीय दर्शनका चाहिँ र हाम्रा जडीबुटीहरूका लागि चाहिँ छुट्याउनु पर्यो बजेटका निमित्त भनेर त्यहाँ सुझाव हामीले दिने क्रममा अनि त्यो मन्त्रालयमा पनि पोजिटिभ भएको थियो कुरा। तर कस्तो भयो भने उहाँहरूलाई मैले पछि फलोअप गरिरहेको थिएँ र आयुर्वेदिक तर्फका डक्टरहरूलाई अथवा व्यक्तिहरूलाई बोलाउने क्रममा उहाँहरू चाहिँ सकारात्मक रूपमा नआएको उहाँहरूको भनाइ है यो। र यसमातिर चाहिँ धेरै जम्मै एलोपेथीलाई मात्रै बजेट छुट्टिएको, आयुर्वेदिकतिर चाहिँ धेरै चाहिँ हाम्रो सोच पनि नभएको, अध्ययन पनि नभएको, कम भएको भनेर चाहिँ भनेको छ स्वास्थ्य मन्त्रालयले। यत्रो कुराहरू यहाँले भन्दाखेरि त आयुर्वेदिक त अत्यन्त ठुलो दर्शन हो भन्ने कुरा हामीलाई लाग्छ यहाँको भनाइअनुसार, यहाँको अन्तर्वार्ताहरू हामीले हेर्दा पनि। किन हामी यसमा चाहिँ चुकिरहेका छौँ त? यो यसलाई चाहिँ किन एलोपेथीले पुरै चाहिँ डोमिनेट गरेको त? हाम्रो त पूर्वीय दर्शन र हाम्रो आयुर्वेदिकलाई किन हामीले प्रोत्साहन गर्न सकिरहेका छैनौँ भन्ने चाहिँ जिज्ञासा लाग्छ कि डाक्टर साहब, किन हामी पछाडि परेका छौँ त?
एकदम राम्रो, धेरै राम्रो, धेरै महत्त्वको र अहिले परिआएको परिघटनासँग यहाँको प्रश्न सम्बन्धित छ। योभन्दा भर्खरै यो अघिल्लो बजेट भर्खरै 15-20 दिन एक महिना अगाडिको बजेटमा हामीले कुरा गऱ्यौँ, 2 अरब मात्रै छुट्याइदिनुहोस् ट्रेनिङको निम्ति, एवारनेस प्रोग्रामको निम्ति, जुन चाहिँ हाम्रा आमाहरू सुडेनी पनि हुनुहुन्थ्यो, हामीलाई उपचार पनि गर्नुभएको हो, ठुल्ठुलो हात भाँचे भने खुट्टा भाँचे भने घरमै गरिदिनुहुन्थ्यो। ती उपचारका विधिहरू अहिले पनि गाउँघरमा छन्, आमाहरू अहिले पनि कति बच्नु भएको होला र आमाहरूलाई चाहिँ आमाहरूबाट भएको ज्ञान चाहिँ नयाँ जेनेरेसनमा सार्नको निम्ति ट्रेनिङ सञ्चालन गर्छौँ। बजेट 1 रुपियाँ दिनु पर्दैन कसैलाई, तिम्रै अनुगमनमा गर, तर देशभरि ट्रेनिङ दिन्छौँ हामी, 140 जनाले ट्रेनिङ दिन्छौँ। हामीलाई केही चाहिँदैन, ती मान्छेलाई आउँदा खाजा दिनु, हामीलाई त चाहिँदै चाहिँदैन, हामी आफ्नै तरिकाले सक्छौँ, हामी जाने पनि आफै सक्छौँ, त्यो ठाउँसम्म पुग्छौँ, केही साधन पनि चाहिँदैन, तर ती आउने मान्छेलाई दिउँसो खाजासम्म खुवाइदेऊ भनेर 2 अरब रुपियाँ छुट्याउनको निम्ति देशभरि ट्रेनिङको निम्ति त ठुलै धनराशि खर्च हुन्छ। तैपनि मैले त्यो प्रस्ताव राख्दाखेरि 14 जना मन्त्रीसँग राख्दा 14 जनाबाट रिजेक्ट भयो र ट्रेनिङमा कुनै के घुमाउरो किसिमले राखिएको छ, तर त्यो बजेट बाहिर आउने गरी राखिएको लाग्दैन मलाई। अब राखिएको त्यस्तो भयो भने यहाँ सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ यो प्रोग्राममा पनि मलाई त्यो क्लियर गरिदिन सक्नुहुन्छ, तर मैले त्यो बजेटमा पनि अब मेरो पनि त्यहाँ पहुँच पुगेको हुनाले पनि मैले कुरा राखेको हुँ, राख्दाखेरि त्यो बजेट चाहिँ छुट्याउन सकिँदैन, योसँग अहिले हाम्रो कार्यक्रम बन्न सक्दैन भन्ने कुरा राख्नु भएको छ। त्यसले गर्दा यो यस ढङ्गले आउँदैन होला। पश्चिमेली साहित्यले, पश्चिमेली संस्कार र पश्चिमेली उपचार पद्धतिले घर गरिसकेको हुनाले अब यहाँसम्म कि आयुर्वेदमा चाहिँ सर्जरी नै हुँदैन, त्यसको लागि त एलोपेथ नै जानुपर्छ भन्ने कुरा छ होइन। आयुर्वेदको सर्जरी, आयुर्वेद सर्जरी विज्ञानबाटै विकास भएको हो। आयुर्वेदको सर्जनहरू अहिले पनि इन्डियामा पनि टप छन्, नेपालमा पनि केही आयुर्वेदका सर्जनहरू छन्, त्यसमा म पनि पर्छु। सर्जरी केस कम छैन, धेरै अगाडि छ, तर अब त्यो छैन भनेर ढाकछोप गरिएको छ, गर्दा गर्दै अगाडि बढेको छ। त्यस कारणले गर्दा यसलाई कसरी हेर्ने होला, तर पनि हामी सबै लाग्दा हुनसक्छ होला, समय चाहिँ लाग्छ होला, तर लाग्न चाहिँ लाग्न नै पर्नेछ। अब अलिकति घुमाउरो बाटो भएको छ, समस्या चाहिँ परिरहेछ।
हजुर हजुर, डाक्टर साहबले कुरा गरिरहँदा नरेनजीले जुन एउटा उहाँ ह्युमन राइट एक्टिभिस्ट पनि हुनुहुन्छ, जेन्युन कुरा उठाउनु भयो। अब अलिकति हामी अब विषयवस्तुमा केन्द्रित भइरहँदाखेरि चाहिँ जस्तो अब यो हामीले यसलाई चाहिँ अब नेपालको महामारीको सन्दर्भ चाहिँ अन्तर्राष्ट्रिय उसलाई पनि जोडेर हेरेका छौँ। जस्तो डाक्टर साहब भने खानेकुराले पनि बच्न सकिन्छ भन्ने सन्दर्भ भनिरहँदाखेरि अब यो विभिन्न खालको चाहिँ कूटनीतिक कुराहरू पनि यहाँ जोडिएको छ होइन, चाहे अथवा अहिले खोप राजनीति हेर्ने हो भने पनि चाइनिज भ्याक्सिन, अमेरिकन भ्याक्सिनको कुरा पनि आइरहेको छ। यसलाई चाहिँ अब यो महामारी पेन्डेमिक त हुँदै हो होइन, तर यो पेन्डेमिक पनि म्यानमेड भन्ने कुरा छ। यो चिजलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ, यो कुरातर्फ पनि जाउँ अनि नेपालको सन्दर्भ पनि अलिकति जोडेर अब हामी कसरी बस्ने भन्ने कुरामा पनि डाक्टर साहबले अलिकति आफ्नो कुरा राख्नुभयो भने राम्रो होला।
यस्तो यो चाहिँ यो पेन्डामिक चाहिँ संसारमा अहिलेसम्म नचलेका होइनन्, विभिन्न समयमा चलिरहेछन् र चलि पनि रहन्छन्। मैले भने सन् 2030 सम्म त झन् तीव्र हुन्छ। मानिसमा एक त इम्युनिटी पावर कमजोर छ, अर्को कुरो इम्युनिटी पावर कमजोर भयो भन्ने हिसाब नै किन राख्न सकेको छैन भने अन्डाबाट प्रोटिन पुग्छ भन्नेतिर कुरा स्थापित भइसक्यो। बच्चाहरूलाई अन्डा दिएपछि प्रोटिन पुग्छ भन्ने भयो। अन्डामा मात्रै 14% भन्दा कम प्रोटिन भएको अन्डा पनि पुनः स्थापित भएको छ। त्यति बराबर त हामीसँग धनियाँको दाना चपाएर खायो भने एक चम्चा दानाले पुग्छ प्रोटिनको हिसाबले। तर इम्युनिटी पावर जुन किसिमले घट्दै गएको छ, रोगहरू अनेकन ढङ्गले स्थापित छन् र सानातिना असरले पनि मानिसलाई समस्या छ। एक दोस्रो कुरो, जब इम्युनिटी पावर घट्छ त्यो बेला हामीसँग भएका ब्रेनका सारा कोशिकाहरू कमजोर बनेर जान्छन्। त्यो बेला हामीले सुनेको सूचनाको आधारबाट पनि हाम्रो शरीरको मेकानिजम बनिदिन्छ, दुर्घटनाबाट पनि बनिदिन्छ, त्यसकारण पनि कमजोर हुँदै जान्छन्। एउटा त्यो भयो। अर्को कुरो खोपको विषयमा यहाँले जुन कुरा उठाउनुभयो, यो खोप सम्बन्धी त उनीहरूको आफ्नै विवाद छ, मैले यसमा तर्क गर्नु पर्दैन। यो हान्नुपर्छ अथवा त्यो हान्नुपर्छ, अथवा संसारमा बनेका भ्याक्सिनहरू लाखौँ मान्छेले हानिसकेको छ अनि यसलाई मात्रै मान्यता दिएको छ, यसलाई दिएको छैन भन्ने पनि आइसक्यो। यी अनेकन कुराहरूतिर हाम्रो नेपालको सन्दर्भमा जानु पर्दैन। नेपालीहरूले आहार विहारमा बहुत ध्यान दिनुपर्छ। सानातिना आफूसँग हामीसँग धार्मिक वनस्पतिहरू पनि छन् त्यत्तिकै, जस्तै कुश छ, दुबो छ, होइन, सयपत्री छ। सयपत्रीको फुललाई उमालेर खायो भने पनि तपाईँ घाँटी रुगाखोकी बिना साराले समस्या हुनुहुन्छ, समस्याग्रस्त हुनुहुन्छ भने पनि 4-5 दिनमा नर्मलमा ल्याइदिन्छ। त्यसकारण पनि तिहारमा गलामै लगाउने भाइटिका के अरे सयपत्री अनि ओखर नै दिने, जसको कारणबाट मेमोरी पनि उच्च होस्, ओमेगा पनि पुगोस्, अनि सयपत्रीको कारणबाट घाँटीमा समस्या नहोस्, टन्सिल हुन नपाओस्, अनेकन विचारको दुर्बलता पनि नहोस् भन्ने हिसाबले हाम्रो ज्ञानभित्र हाम्रो के अरे शास्त्रका उपचारका विधिहरू मात्र नभएर हाम्रो संस्कारभित्र चाडपर्वभित्र नै उपचारका विधिहरू हालिदिएको छ। जस्तै श्राद्धमा गैँडाको खागबाट पानी झारेर खाने, यी अनेकन विधिहरू छन्। त्यसकारणले यो विधिहरू त अहिले कमजोर हुँदै गयो, तैपनि हामीसँग भएका बचेखुचेका विधिहरूबाट पनि हामीले 20-50वटा वनस्पतिबाटै पनि घरलाई जोगाउन सक्छौँ। टिमुर र चिम्फिङ भन्ने हुन्छ एउटा, यहाँहरूले कतिले चिन्नु भएको छ, कतिले चिनेको छैन भने चिन्नुपर्छ। चिम्फिङ उमालेर खायो भने यो अहिलेको महामारी त एक हप्ता लाग्दैन निको हुनलाई, 3 दिनबाट कमजोर हुन्छ, मान्छे निको नै हुन्छ। त्यस्ता विधिहरू उपचार मसला विधिबाटै पनि उपचार गर्न सकिने भएको हुनाले यसलाई महामारी हो भनेर स्वीकार गर्नुपर्छ जस्तो लाग्दैन। महामारी हो भने यी कुनै पनि विधिबाट उपचार भएन भने त्यो बेला महामारी सम्झिनु पर्ला। र अहिले चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ यसलाई महामारी स्वीकार गर्ने पक्षमा म छुइनँ, होइन। र आम नागरिकको बिचमा पनि म के आह्वान गर्न चाहन्छु भने पहिले तपाईँको घर, किचन र वरिपरिका वनस्पतिलाई मध्यनजर गर्नुहोस्, त्यसभित्रबाट बाँच्ने कोसिस गर्नुहोस्। त्यो बचाइ तपाईँको दीर्घ पनि हुन्छ, महत्त्वको पनि हुन्छ र आर्थिक रूपमा पनि अहिले जस्तो 78 लाख, 80 लाख, न्यूनतम पनि 3 लाखभन्दा कम कोही उपचारबाट फर्केको छैन। त्यस कारणले आर्थिक छेद विच्छेद पनि हुनु पर्दैन। र यस्तो चाहिँ सूचनाको हकको नाममा संसारभरि एउटा घटनालाई संसारभरि प्रचार गरिने विधिबाट अलिकति बाहिर आफ्नो दर्शनतिर एकोरिनको निम्ति पनि अनुरोध गर्छु म चाहिँ यसमा।
हुन्छ डाक्टर साहब, फेरि अरू प्रश्न पनि आउला। जस्तो अब दिपकजी पनि हुनुहुन्छ स्वास्थ्य पत्रकार, उहाँले पनि प्रश्न राख्नु होला एकछिनपछि। जयरामजीको केही छ प्लिज?
मलाई समय अलिकति छोटो हुँदै गयो हजुर, सर्टकट।
मेरो सानो जिज्ञासा
एकदम छोटो छोटो गरौँ है।
कस्तो भन्दा हामी एक किसिमले बाँचिरहेका छौँ, हाम्रो समाज एक किसिमले चलिरहेको छ। तपाईँले भनेको जस्तै अब हाम्रो जीवन त आधुनिक तरिकाले आइसक्यो र कोरोनाको महामारीले चाहिँ हामी एक किसिमले चाहिँ हाम्रो ढोकामा ढकढकाइरहेको छ। तत्काल अब हामीले त्यो सबै तपाईँले भनेको कुरा तत्काल फलो गरेर आजको आजै हाम्रो शरीरमा त्यसको प्रभाव रहन्छ रहँदैन त्यो एउटा कुरा भयो। अनि यसमै एक किसिमले कन्फ्युजन छ क्या, कस्तो भने अहिलेको उपचार पद्धति एक किसिमको महामारी त्यो एकतिर देखिरहेको छ, अनि आयुर्वेदिकमा हामी तत्काल फर्किन पनि अब हामीलाई त्यो समय त्यो सबै कुरा जान्न बुझ्न त्यसो पनि समस्या छ। यसमा अलिकति
जयरामजी, तपाईँले भनेको तत्कालै यो चाहिँ आफ्नो इम्युनिटी पावर चाहिँ गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो होइन?
तत्काल इम्युनिटी पावर बढ्छ बढ्दैन, अब सिधै हामीले चाहिँ कोरोना भयो भन्दा नि यतातिर जडीबुटी अथवा तपाईँले भने जस्तै प्रक्रिया सुरु गर्दा हामीलाई कस्तो खालको असर पर्छ कि पर्दैन त्यस विषयमा अलिकति।
ठिक छ, आशय बुझ्यो, धेरै धन्यवाद डाक्टर साहब।
यस्तो कुरा हो, यसमा म क्लियर गरिदिइहाल्छु।
उहाँको छोटोमा जवाफ दिनु।
पहिलो आवश्यकता भनेको हामीले भएको रोगलाई विस्थापित गर्ने हो। त्यो बेला इम्युनिटी पावरको कुरा आउँदैन। इम्युनिटीको पावर जुन चर्चा सुने मैले, यो किसिमले व्यापक छ। यहाँले एकदम समसामयिक प्रश्नभित्रै जोड गर्नुभयो, एकदम महत्त्वको कुरा पनि हो। वास्तवमा इम्युनिटी पावर तत्काल बढ्ने चिज होइन, लामो समय लाग्छ। तपाईँको बच्चाको हाइट बढाउनको निम्ति, तपाईँको बच्चा पोजिटिभ बनाउनको निम्ति घिउ र सक्खर निरन्तर दिनुपर्छ उसलाई 1-2 महिना वर्षमा, अनि मात्रै त्यो बच्चा पोजिटिभ भएर आउँछ। त्यसमा भएका फस्फोरसदेखि लिएर त्यसमा भएका इलिमेन्टहरूले त्यो सहयोग गर्छ। 14वटा तत्त्व त त्यही सक्खरमा छ। तर हामीले अहिले भन्न खोजेको नि, हामीले पढेको विज्ञानमै समस्या भइसकेपछि, दर्शनमै समस्या भएपछि दृष्टिमा समस्या चाहिँ आउँछ। हामीलाई यही समस्या भयो। हामीले कहिल्यै पनि हाम्रा चाडबाडहरू नै उपचार हुने भनेर हामीले कहिल्यै पढ्न पाएनौँ। एक दोस्रो कुरो, न्वारानमा भलाए मात्रै डढाएर त्यो खरानी नाभिमा र निधारमा लगाइदिएको थियो भने सानातिना महामारी र ब्लड क्यान्सर कहिले पनि हुँदैन। तर त्यो विधि पनि विस्थापित छ नि। त्यस कारणले यहाँले सोधेको प्रश्नको उत्तर चाहिँ मेरो के हो भने, तत्काल रोगलाई विस्थापित गर्ने हो। रोगलाई विस्थापित गर्ने पनि इलिमेन्टले नै हो। इलिमेन्टमा पनि मैले साधारण भने चिम्फिङ भने, टिमुर भने होइन, खानाक्पाहरू भने, अनि पूर्वतिर हुर्किनु भएको धेरैले जान्नु पनि हुन्छ, नजान्नेले अब सिक्नु पनि पर्छ। दिनमा के अरे कम्तीमा नै जीवनमा 4-5 दिन खर्च गरेको राम्रो पनि हो, त्यसपछि सधैँलाई पनि पुग्छ त्यसले। त्यो गर्यो भने रोग तत्काल, जस्तै टाइफाइडको ज्वरो आयो भने तपाईँले 2 घन्टाबाट रोगलाई विस्थापित गर्न सक्नुहुन्छ ऐँसेलुको जराबाट मात्रै टाइफाइडलाई। भनेपछि तपाईँ त्यो बेला इम्युनिटी पावरतिर लाग्नु हुँदैन। यो गुर्जे भन्छु मैले त, गुर्जेहरू धेरै लागे यसपालि, गुर्जो खाऊ कि गुर्जो खाऊ भने गुर्जो र तुलसीको कारणबाट मेमोरी लस हुन्छ। त्यसको इलिमेन्ट कति ठाउँ जुधिराखेको हुन्छ। आयुर्वेद विज्ञान भनेको त यो र त्यो खाए ठिक हुन्छ भन्ने मात्र होइन त, यो त भयङ्कर
डाक्टर साहब, तपाईँले गुर्जो र तुलसीको कुरा जोड्नुभयो होइन, अब अरू आयुर्वेद शास्त्रका अरू डाक्टर साहबहरूले चाहिँ यो कोरोनाको लागि चाहिँ बुस्टिङको लागि इम्युनिटी पावर बढाउनको लागि खानुपर्छ भनेर भन्नुभयो, फेरि तपाईँले चाहिँ
यसैमा कम्प्लिकेसन हो। मलाई उहाँहरूले पनि देखाउन सक्नुहुन्छ, उहाँहरूले देखाउन सक्नुहुन्छ मलाई यो र यो खाएमा केही हुँदैन भनेर उहाँहरूले प्रमाणित गर्न सक्नुहुन्छ मलाई। त्यो पनि म आह्वान गर्छु, आग्रह पनि गर्छु। किनभने जुन जुन एलिमेन्ट जुत्दाखेरि, जस्तै भिन्डीसँग दही पकाउँदाखेरि फाट्छ, त्यसैबाट हामीलाई अल्सर सुरु हुन्छ। भिन्डी र दही नखाए के फरक पर्छ? बल जप्ती खानुपर्छ भन्ने त राखिदिनु भएन नि। र तुलसी र गुर्जो पनि त्यही हो, यहाँले प्र्याक्टिकल हेर्न सक्नुहुन्छ। अब दही र तपाईँको मासको दाल खायो भने पनि अल्सर हुन्छ त्यसैबाट। तर त्यो दही र के अरे मासको दाल र घिउ खायो भने महत्त्वपूर्ण योगदान पुग्छ शरीरको निम्ति। यो कुरा हो। त्यस कारणले पहिलो रोगलाई विस्थापित गर्ने हो, इम्युनिटी पावरको कुरा हुँदैन। रोगलाई विस्थापित चाहिँ के केले गर्ने भन्ने कुरा चाहिँ टिपिकल पोइन्टहरू छन्, साधारण छन्। हामी यो महामारीलाई अस्वीकार गरेर जान सक्छौँ, यसमा यहाँहरूले दुविधा लिनु पर्दैन। प्र्याक्टिकल्ली पनि अब हामी जोडिन सक्छौँ। अब म त काठमाडौँ बस्छु, साधारण ढङ्गले यहाँहरूले 1-2 घन्टाको यस्तो चाहिँ एवेरनेस प्रोग्रामहरू, ट्रेनिङहरू सञ्चालन गर्नु पर्यो भन्दा त्यसमा पनि म रेडी नै छु।
यसरी अगाडि जाउँ, किनभने प्र्याक्टिकल कुरा पास हुन्छ भने त्यसमा दुविधा लिनु पर्दैन हामीले।
हुन त हजुर हजुर डाक्टर साहबले देशैभरि एउटा अभियान पनि चाल्नु भएको छ होइन?
जुन कुरा जाति हुन्छ, जाति भएको कुरा त स्वीकार्नु पर्यो नि, जाति भएपछि स्वीकार्नुपर्छ, स्वीकारेपछि त्यही विज्ञान हो। त्यस कारणले यहाँहरू देश परदेशमा हुनुहुन्छ, अफ्रिकामा पनि धेरै, अफ्रिकाको साथीले सोध्नु भएको थियो, धेरै मेडिसिनल प्लान्टहरू छन्। तपाईँहरू अफ्रिकामा हुनुहुन्छ, अफ्रिकाका मेडिसिनल प्लान्ट पनि हामीले केही नेपालमा भित्राइसकेका छौँ, हेर्दैछौँ। यति महत्त्वका छन् कि तपाईँले एउटा पात उमालेर खानुभयो भने तितो चाहिँ हुन्छ, तर तपाईँले 24 घन्टा खाना नखाए पनि तपाईँ बाँच्न सक्नुहुन्छ। त्यस्ता प्लान्ट पनि अफ्रिकामै छन्। अफ्रिकनहरू त अन्डालाई अहिले प्राथमिकतामा राख्दैनन्, उनको शास्त्रमै लेखेको छैन। अन्डा खायो भने के अरे आमाले अन्डा खायो भने बच्चाको चाहिँ, गर्भवती आमाले अन्डा खायो भने बच्चाको जन्मने बच्चाको तालु खुइलो भएर निस्कन्छ, त्यस कारणले खानु हुँदैन भन्ने छ त्यहाँ। जस अनेकन विधिले पनि केही केही जोगाएर ल्याएको अवस्था हो। हामी अझ यहाँ हाम्रो त्रिपथका सभ्यता भनौँ न, यो ब्रह्मपुत्रदेखि गङ्गासम्मको यो बिचको यो सभ्यताभित्र त अनेकन उपचारका विधिहरू छन्। धेरै उपचारका विधिहरू माटोबाट होइन थेरापीहरू गर्न सकिने, जडीबुटीबाट यसै लगाएर पनि उपचार गर्न सकिने, सुँघेर पनि उपचार हुन सक्ने, खाएर पनि उपचार हुन सक्ने, अनि ओछ्यानमा राखेर पनि सकिने अनेकन विधिहरू छन्। यो विधिमा चाहिँ हामी डिटेलमा जाउँ। यो चाहिँ अब यो प्रोग्राम भएकोले यहाँ त मैले सर्टकट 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 हजारौँ कुरा काटेर बोलिरहेको छु। यो डिफ्रेन्सिएट गरिरहेको छु मैले, यहाँ चाहिँ मैले इन्टिग्रेट गरेको छैन क्या, यसमा डिफ्रेन्सिएट गरेर बोलेको छु। यसले गर्दा कति कन्फ्युजन हुन्छ, नयाँ विषय पनि पर्यो। तर पनि यहाँहरूलाई हार्दिक अनुरोध के छ भने अब हाम्रो जस्तो जेनेरेसनले धानेर संसारलाई उपचारको विधिमा जानुपर्दा पूर्वीय दर्शन सम्बन्धित रहेर हामी जान सक्छौँ। यसलाई हामीले किटेर अगाडि लान सक्छौँ। WHO मैले कुरा गरेको छु, उहाँहरू पनि यहाँ नेपाल आउनु भएको छ। उहाँहरूले पछिल्लो चरणमा मेरो खानपान सोध्नु भएको छ। खुल्लेआम उपचार गरेको देखेपछि उहाँहरू अचम्म परेर खानपान सोध्नु भएको थियो। खानपानमा के खानुहुन्छ भनेर सोध्नु भएको थियो। हाँसी हाँसी त्यस्तो दिनमा 50-60 जना कोरोनाकै बिरामी हेरेको देखेपछि छक्क पर्नुभयो। अनि मैले मेरो खानपान चाहिँ पछि किताबमा आउँछ भनेर पठाएको छु। र मैले उहाँहरूलाई भनेको पनि छु, नेपालमा भएको जाति विशेषको उपचार छ। हामी कहाँ तराईमा एउटा जाति छ, त्यो जातिलाई पाइल्स रोग लागेर पश्चिमेली उपचार पद्धतिले निको पार्यो भने 5 लाख इनाम दिन्छु भनेको छु मैले। निको पार्न सक्दैनन्, किनभने उनको कल्चरले नै त्यो रोग लाग्न दिँदैन। जब त्यति गर्दा पनि लाग्यो भने त्यो निको नै हुँदैन, किन जाति विशेष उपचारहरू छन्। यो कुरा पनि हामीले स्वीकारेर जानुपर्छ। त्यस कारणले धेरै महत्त्वको कुरा, तैपनि यहाँहरूलाई छोटो समय मैले जानकारी गराउने अवसर प्राप्त भयो। दीपक सरलाई पनि धेरै धन्यवाद। अब यहाँहरूले चाहिँ सानातिना जिज्ञासाहरू राख्नु भएको छ, हामी अर्को पटक पनि राखौँला।
हजुर अब
मेरो अर्को यसभन्दा पछि सानो एउटा मिटिङमा जानुपर्ने भएर म कुदेर आएको मात्रै छु, फेरि जाँदैछु।
हजुर होइन, अब अलिकति केही समय त दिउँ डाक्टर साहब, छोटो छोटो प्रश्न लिन्छु। अब यहाँले जुन खालको एउटा निकै नै ज्ञानवर्धक र हाम्रो अब नेपालको माटोमा चाहिँ के चाहिँ बेटर हो भन्ने कुरो सन्दर्भमा चाहिँ अहिले यो अब एउटै बहसबाट धेरै कुरा सकिने कुरो पनि भएन, तर यो यति धेरै इन्फर्मेटिभ कुराहरू त मैले भनिरहँदाखेरि चाहिँ जस्तो अब अहिले हामी पीडित भएको, आतङ्कित भएको त कोरोनाबाटै हो होइन, अब खोप लाउन नपाएको भन्ने कुरा छ।
आतङ्कित चाहिँ हुँदैन, आतङ्कित हुनु हुँदैन।
हजुर तपाईँले त्यस तर तपाईँले त्यसो भनिरहँदाखेरि कैयौँ बिरामीहरू चाहिँ अब जस हस्पिटलमा ट्रिटमेन्ट बेड नपाएको अवस्था, अक्सिजन नपाएको अवस्था एकातिर छँदैछ होइन। अब त्यो अर्को पाटो भयो। यहाँनिर म अब छोटो छोटो प्रश्न लिन्छु, डाक्टर साहबले पनि छोटैमा उत्तर दिनु होला। अगम्यजी छ भाटो, अगम्यजी हुनुहुन्छ यहाँ, उहाँकोमा जान्छु म। प्लिज अगम्यजी छोटो प्रश्न राखिदिनु होला डाक्टर साहबलाई।
दिपकजी धन्यवाद। म डाक्टर साहबसँग सिधा सम्पर्कमा छु, त्यो भएकाले यति बेला मैले समय दिन चाहिनँ, अन्य साथीहरूलाई नै समय दिनु।
धन्यवाद है। अब म त्यसपछि विश्वजी भाटा जान्छु। विश्वजी प्लिज।
Thank you. उहाँको कुरा मैले धेरै सुने, धेरैमा अग्री गरेँ। हाम्रो पूर्वीय दर्शन र अब पश्चिमी दर्शनमा चाहिँ खानपिन आहार सबै गर्नुपर्छ। तपाईँ यति च्यालेन्ज गर्नुभएको छ कि कोरोना भने केही होइन, म केही छैन, म यति हेर्छु भने राज्यले 5 अर्ब चाहिँ बजेट छुट्टा छ। तपाईँ डाक्टर साहब, तपाईँलाई 1 अर्ब देला, 2 अर्ब देला, आउनुहोस् भोलि मन्त्रालयमा गएर कुरा गरौँ। यस्ता बखुमफुसे गफ दिएर हुँदैन। हो, खानपिन राम्रो हुनुपर्छ र मेडिसिनल प्लान्टको नि भ्यालु छ।
गरिदिनु भने चाहिँ जनता झुक्काउने काम नगर्नुहोस्। You are doing wrong, is wrong.
म प्राक्टिकल विज्ञानतिर छु।
राज्यले चाहिँ भ्याक्सिन भएन, मान्छेको भ्याक्सिनको लाइन छ होइन।
तपाईँको बजेट मैले भनेको थिएँ नि, मैले भ्याक्सिनको बारेमा म तपाईँको आफ्नो इच्छा, तपाईँको आफ्नो इच्छा हो।
होइन, म तपाईँको कुरा मैले 1.5 घन्टा सुने होइन, तपाईँले त्यही भनिराख्नु भएको छ। म हात धुन्न, म धुँदिनँ, ऊ गर्दिनँ, बिरामी हेरिरहेको छ, त्यस्ता बखत चाहिँ गफ भोलि मन्त्रालय जाऊँ हिँड्नुहोस्।
हजुर,
राज्यले 1 अर्ब 5 अर्बको भ्याक्सिन किन ल्याउने, 1 अर्ब तपाईँलाई दिएर तपाईँले हेर्नुहोस् न त। ल मेरो यो एन्सर गर्नु।
हामीले स्वास्थ्य मन्त्रालयमा चिठी लेखेका छौँ। तपाईँ पनि यो हावादारी कुरा गर्नु परे। मन्त्रालयमा बजेटको कुरा हामी पूर्वीय दर्शनभित्र गएर कुरा गरिरहेको छौँ।
जनता होइन मिस होइन, मैले खानपिन माने, तपाईँको हो जडीबुटी माने, तर कोभिड केही पनि होइन, म यो गर्छु गर्छु भने न तपाईँको अध्ययन छ न तपाईँको पब्लिकेसन छ, तपाईँले चाहिँ त्यो त्यसरी ऊ चाहिँ नगरौँ।
तपाईँको बखतोस् भन्ने शब्द जुन छ माने पनि तपाईँको बजेटमा हामी हो।
हो खानपिन राम्रो हुनुपर्छ, खानुपर्छ होइन, एक्सर्साइज गर्नुपर्छ, पानी धेरै पिउनुपर्छ। हो ऐसलीको जरा भन्नु ए उही अग्री त्यो राम्रै हो, किनभने सबै कुरामा चाहिँ औषधि मात्रै ठोसेर हुँदैन। तर कोरोनाको बारेमा चाहिँ प्लिज त्यस्तो
मैले अहिले सरकारलाई गर्नु, तपाईँको निम्ति मैले कुरा गरेको होइन, तपाईँको निम्ति होइन, तपाईँको राज्यको बजेटको कुरा मैले गरेको छैन र बजेट माग्दा दिएन भनेको पनि मैले छुइनँ।
मैले 60जना हेर्नु, मेरो राज्य होइन, मेरो राज्य त होइन, तपाईँको त कुरा सुन्ने होइन बाबा।
मैले पढेको विज्ञानसँग सम्बन्धित छु, त्यही कुरा गरिरहेको छु।
यो स्टडी यस्तै बेला चाहिँ तपाईँ को भन्ने चाहिँ अचम्म लाग्यो कि मलाई।
वान टु वान कुरा गर्नुहोस्।
तपाईँ होइन, तपाईँ
तपाईँको भ्याक्सिनको मैले कुरा
एकछिन विश्वजी,
मूर्ख हो।
छु, भ्याक्सिनको कुरा गरेको छु अहिले
डाक्टर विश्व, अब उहाँ चाहिँ एलोपेथीको हुनुभयो, उहाँ आयुर्वेदिकको हुनुभयो होइन, अब छुट्टा छुट्टै आफ्नो पर्सपेक्टिभ।
मैले भ्याक्सिनको कुरा गरेको छैन,
होइन होइन, भ्याक्सिन is इम्पोर्टेन्ट होइन, खानपिन माने विश्व दवाडीले नला भन्नेमा चाहिँ नलाउने भन्ने
मैले भ्याक्सिनको बारेमा बोलेको छैन, भ्याक्सिनको कुरै नगरेको तपाईँ भ्याक्सिन कसरी, तपाईँको भ्याक्सिनको बारेमा मैले कुरा गरेको छैन, भ्याक्सिनको भाउ पनि मैले उठाएको छैन।
फेरि मेरो कुरा हो र संसारले भन्ने कुरा हो, संसारको ऊ हो,
एकछिन डाक्टर साहब,
मैले त अहिले कुरा
संसारले भन्ने कुरा हो, म विश्व दवाडीले भन्ने कुरा होइन।
यसो गरौँ न,
मान्छिन्छन्, मान्छे झुकिन्छन्, सोझा साझा झुकिन्छन्।
किन परेन, तपाईँ नझुक्किनुहोस्।
यो गलत इन्फर्मेसन दिनु भएन, तपाईँले गलत गर्नुभएको छ होइन, तपाईँले गलत गर्नुभएको छ।
सोधा सादा होइन, सोधा सादालाई तपाईँले जे गर्नु भएको गरिराख्नु भएको छ।
संसारले भनेको कुरा मैले त खानपिन माने, ठिकै छ यी कुराहरू
तपाईँले कुरै नउठाइ कसरी भ्याक्सिन
डाक्टर साहब, डाक्टर विश्व, डाक्टर साहब एक मिनट है।
है। अब यी
उहाँसँग म पछि पनि कुरा गर्छु होइन, उहाँको बजेटको मैले कुरा गरेको छैन। म बजेट लिने बजेट राज्यले
दीपकजी, यो गलत इन्फर्मेसन तपाईँले दिन लाउनेलाई उहाँलाई ठुलो बनाएर हुनै हुन्न।
तपाईँ धेरै गलत मान्छे
है ठिक छ।
कोरोनामा
डाक्टर
धेरै गलत मान्छे हो।
होइन, कोरोनालाई
विश्व सुन्नुहोस् प्लिज, एकछिन
तपाईँ जुन कुरा उठाएको छैन तपाईँ लाउनु,
भ्याक्सिन भनेर चाहिँ हामी लड्ने होइन,
तपाईँको
पार्टी सबै माने बाबा, तर यो चाहिँ होइन। म ग्यारेन्टी लिनु, राज्यले 5 अर्ब
भ्याक्सिनमै
म तपाईँले ग्यारेन्टी लिनु भने किन राज्यलाई हामी भनिन्छ?
म
राज्यले 5 अर्ब खर्च गर्छ नि, 5 अर्ब किन खर्च गर्ने?
कहाँ हुनुहुन्थ्यो होला त यति तपाईँ यो 2 वर्षदेखि कहाँ हुनुहुन्थ्यो त्यो त हामी त भनिरहेछौँ।
म डाइरेक्ट पेसेन्टलाई हेरिरहेको छु, उपचार गरिरहेको छु, म सेन्टरमा बसिरहेको छु, म यहीँ छु। तपाईँ यहाँ फ्यास बोलेर त हुँदैन होइन, त गलत इन्फर्मेसन नदिउँ प्लिज।
होइन, तपाईँ भ्याक्स भन्ने शब्द पनि प्रयोग नगर्नुहोस्।
म त्यही नै हो।
तपाईँ भ्याक्सिन 18वटै लगाउनुहोस्, लाउनुहोस्। तपाईँले लाउने कुरा पनि रोकेको छैन, मैले भ्याक्सिनको विरोध पनि गरेको छैन, त्यो पनि लगाउनुहोस्। मैले केही यो विषय मेरो होइन, तर मेरो यसमा मेरो अब्जेक्सन के हो भने हामीसँग भएको विज्ञान पनि प्रयोग गर्न सकिन्छ भने गर्दै नगर्नुपर्ने चाहिँ किन?
अब त्यो त मैले बुझेँ, तपाईँको सबै कुरा ठिक छ।
त्यसको चाहिँ तपाईँसँग
अघि चाहिँ कोभिडमा आएको केही होइन, म पन्जा लाउन, मास्क लाउन, बिरामी हेर्छु कतिलाई त्यहाँ होइन।
लाउँदिनँ, म लाउँदिनँ
तपाईँले कतिजना हेर्नु भएको छ, कतिजनालाई उपचार गर्नु भएको छ?
हो।
तपाईँलाई राज्यले हो चाहियो भने यहाँ पत्रकार साथीहरू हुन्छ, ल्याएर बिरमा राखिदिनुहोस् उहाँलाई, उहाँले ठिक एकजना व्यक्ति हुनुहुँदो रहेछ त।
त्यसो भए तपाईँ चाहिँ पत्रकार होइन,
राज्यलाई किन मान्छे चाहियो?
पत्रकारको साथैमा छु म पनि,
दिपकजी, ल यहाँ दुईटा दिपकजी
यसो गरौँ न
तपाईँसँग
हुनुहुन्छ।
विश्वजी, तपाईँले प्रश्न
यो बारेमा मैले
हजुर
उठाइरहनु भयो, अब
यो विषयमा तपाईँसँग अब घन्टौँ बोले पनि
होइन, मैले त सिधा मान्छे चाहिँदो रहेछ, उहाँ तिमीजी एकजना हुनुहुँदो रहेछ।
तपाईँले स्वीकार्नु हुँदैन, मैले स्वीकार्दिनँ।
राज्यले किन ऋण लिई भ्याक्सिन मगाउने? उहाँले एकजनाले ठिक गरिदिनु हुँदो रहेछ होइन?
त्यो कुरा तपाईँले भनिदिनुहोस्, त्यही भनिदिनुहोस्।
र त्यो कुरा उता एग्री गराउनुहोस्, मसँग होइन, मसँग विवादमा नगर्नु।
ल ल दुईजना दिपकजी यही भनिदिनु, एकजना व्यक्तिले ठिक गर्दो रहेछ, राज्यको अरब रुपियाँ किन खर्च गर्ने, उहाँलाई बरु 1 अरब दिउँला राज्यले।
तपाईँ भन्नुहोस् न त्यहाँ गएर, त तपाईँको ठेक्का रहेछ त्यहाँ भन्नुहोस्।
ल
तपाईँ
मेरा ठेक्का सेक्का म ठेक्का गर्ने मान्छे नि होइन, तर तपाईँले जे बोल्नु भएको छ त्यो गलत बोलिराख्नु
ए डाक्टर साहब एक मिनट,
के भन्ने शब्द प्रयोग गर्नुभयो नि, अर्काले पढेको केही पनि होइन भन्ने हुन्छ।
भएको छ। तपाईँ डाक्टर हो भने चाहिँ, तपाईँ डाक्टर हो भने चाहिँ झुटो कि यो इभिडेन्सले यो दिएको छ, यसको स्टडी यो छ भनेर बोल्ने हो कि? ए ऐसेलुको पात र त्यो ऐसेलुको पात त्यो हुँदैन।
तपाईँ नस्वीकार्नुहोस्, तपाईँ नखानुहोस्, तपाईँलाई मेरो कर छैन। तर तपाईँ
डाक्टर साहब एक मिनट, हामी आर्गुमेन्ट, हामी यो विषयमा फेरि डाक्टर साहब, दुइटै डाक्टर साहबलाई मेरो एउटा हम्बल रिक्वेस्ट भयो, हामी एलोपेथिक आयुर्वेदिक
अब यसो गरौँ न,
काटिदिनु होला।
सर्कलको र एलोपेथिक सर्कलको बिचमा हामी एउटा एक्सटेन्सिभ डिस्कसन राखौँला, त्यति बेला गरौँला। अहिले हामी विषयतिर जाउँ। अहिले रोकेँ होइन, मैले सरी भने। अहिले चाहिँ हामी आयुर्वेदिक कोरोना महामारीमा आयुर्वेदको बारेमा कुरा सुन्दैछौँ। हामी आयुर्वेद र एलोपेथिकको पनि हामी कम्पेरेटिभ स्टडी गरौँला, अनि पछिल्लो समयमा यहाँहरूलाई नै ल्याएर हामी एक्सटेन्सिभ डिस्कसन पनि गरौँला। अहिलेलाई चाहिँ मैले अब हजुरहरूसँग माफी मागेँ, अहिलेलाई यो डिस्कसनलाई चाहिँ यहीँ थाती राखौँ, पछि कन्टिन्यू गर्ने गरेर है त। अनि म यता दिपकजीतिर आएँ। दिपकजी, तपाईँसँग केही क्वेसन छ भने?
अब हाम्रो दिपक दाहाल हुनुहुन्छ, दिपक दाहालजीलाई प्लिज। दिपक दाहाल।
हजुर, मैले अलिकति है, मलाई यो दुईजना डाक्टर साहबहरूको कुरा म वास्तवमा अलिकति यो दिपकजीले चाहिँ त्यो माथि टपिक्स राखेको पनि अलिकति त्यो कोरोना महामारी र आयुर्वेद भनेर राख्नुपर्ने दिपकजी तपाईँले पनि है।
एउटा कार्यक्रममा छु,
यो कोरोना यो महामारीको ग्राफ बढिरहेको बेलामा, दिनदिनै यत्रो मान्छे मरिरहेको बेलामा डाक्टर साहबको, डिपी डाक्टर साहबको ठिक छ, हामी आयुर्वेदलाई सम्मान गर्छौँ र वर्षौँदेखि आयुर्वेदको बजेट पुगेन र रिसर्चहरू पुगेन, हाम्रा भाइहरूको कुराहरूको हामीसँग पर्याप्त इभिडेन्सहरू सिर्जना गर्न हामीले सकिरहेका छैनौँ, हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिरहेका छैनौँ, हाम्रा भएका कुराहरूलाई संरक्षण गर्न सकिरहेका छैनौँ भनेर अभियान छेडिरहेछौँ होइन। तर अहिले आएर यो डिस्कसन, यो कोरोना केही होइन भन्ने चाहिँ अलि बढी भ्रम, यो चाहिँ वास्तवमा ठिक छ, अब हामी थोरै लेभलमा छौँ, यसलाई चाहिँ यतिले त त्यति धेरै हानि नगर्ला, तर यो चाहिँ अलिकति भ्रमैपूर्ण हुन्छ कि ज्ञानवर्धक भन्दा नि भन्ने चाहिँ मलाई लाग्यो। म पनि डाक्टर विश्वसँग नै यसमा सहमत छु। हेर्नुहोस् है, यो चाहिँ अब डाक्टर साहबले त अहिले है डिपी डाक्टर साहबले त तर्क गरिदिइहाल्नुभयो, तपाईँ नखानुहोस् भयो, तपाईँलाई होइन भनिदिए पुगिहाल्यो, र उहाँलाई त कुनै काउन्सिलले समात्ने नै छैन, कहीँ गएर जवाफ दिन नि पर्दैन, घिरौँला लहरा खानुहोस् भनिदिएर के फरक पर्छ र ऐँसेलुको खाएर भनेर कहीँ न उहाँलाई तोडफोड गर्न आउँछन् न उहाँलाई कुटपिट गर्न आउँछन्, ऐँसेलुको जराको हानि हुने नै होइन होला, केही होइन होला। यसरी तपाईँको चाहिँ यसरी चाहिँ मेडिसिनलाई, आयुर्वेदलाई अथवा एलोपेथीलाई यसरी चाहिँ एउटा चाहिँ मिठो गरेर बोलेर, मिठो गरेर तर्क गरेर, घरैमा छ बारीमै छ, दुईवटा पात उमालेर खानुहोस् 5 दिनमा ठिक हुन्छ भने भरले त जवाफदेही त जिम्मेवार ढङ्गले त डिपी डाक्टर साहब पनि प्रस्तुत भए मैले पाइनँ यहाँ होइन। अब यो कुरामा चाहिँ म पनि अब विश्वका चाहिँ हामीले यसरी नै उपचार गर्न सक्यौँ भने त विश्वको चाहिँ 7 अर्ब जनसङ्ख्या एकतिर, 7 अर्ब कति करोड जनसङ्ख्या एकतिर, हामी 3 करोड एकतिर नै भएर गर्न सकिने, च्यालेन्ज गर्न सकिने छ भने त हो साँच्चै नै भोलि नै स्वास्थ्य मन्त्रालयमा गएर म पनि पहल गर्छु, जाउँ भोलि चाहिँ डिपी डाक्टर साहब भोलि 11-12 बजीतिर कति बेला मिल्छ ल दिपक अर्यालजीले नै ऊ गरौँ, भोलि स्वास्थ्य सचिवको कोठामा जाउँ, म पनि पहल गर्छु, त्यहाँ बसेर चाहिँ ल एउटा चाहिँ च्यालेन्ज गरौँ राज्यलाई, तैँले गरे बजेट ठिक छैन, ल हामी कोरोनाको बिरामी भोलिबाट अहिले त आइसियुमा पनि धेरै छैन, 300-400 छ, डिपी डाक्टर साहबले हेरेर भ्याउनु हुँदो रहेछ, नै गएर यो सबै खर्चलाई यो याद हो भनेर जानुपर्छ कि जस्तो त्यो गर्ने भने त्यो गरौँ, होइन भने चाहिँ यो कार्यक्रमले त भ्रमै छर्छ दिपकजी। लास्टमा त हामीले त उहाँ डिपी डाक्टर साहबले बोलेको रवि लामिछानेलाई इन्टरभ्यू दिएको भोलिपल्ट हाम्रो आयुर्वेद व्यवस्था विभागले विज्ञप्ति निकालेर यो कुराको भ्रमको पछाडि नलाग्नुहोस्, आयुर्वेद कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री मात्रै हो, मूल उपचार यसमा चाहिँ ऊ छैन, हामीले चाहिँ यो मेडिसिनले यो सम्भव छैन भनेर विज्ञप्ति निकालेको छ यार। उहाँ आयुर्वेदको डक्टर हो, आयुर्वेद काउन्सिलमा उहाँ दर्ता हुनुहुन्छ, आयुर्वेद विभागमा उहाँ चाहिँ तपाईँको विभागलाई मान्नुहुन्छ भने त विभागले भनिरहेको छ, उहाँले भनेको कुरा ठिक छैन भनेर यो जम्मैलाई तपाईँको मूर्ख बनाउने कुरा चाहिँ नगरौँ है जस्तो लाग्छ है मलाई पनि। अब चाहिँ डाक्टर साहबको गाली सुन्नलाई स्वीकार्नलाई म तयार छु, यसका लागि मलाई के के भन्नुपर्छ, के के आरोप लाउनुपर्छ म सुन्नुहोस् भन्नुहोस्, तर यसको जवाब पनि दिनुहोस् डाक्टर साहब।
अब यो चाहिँ कस्तो भयो भन्दाखेरि अब दुईटा सेक्टरको कुरा भयो होइन, यो हामी पनि जान्न चाहन्छौँ कि वास्तवमा अब उहाँले धेरै इन्टरभ्यू दिनु पनि भएको छ होइन, अनि मास्क पनि लाउनुहुन्न, अनि उहाँले यो औषधि पनि दिइरहनु भएको छ त्यहाँबाट आफ्नो हस्पिटलबाट भनौँ न, आयुर्वेद हस्पिटलबाट। अनि यो कुरो के हो, यो बडो कन्फ्युजको कुरो भएको हुनाले अहिले विश्वजी यहीँ हुनुहुन्छ होइन। अब दुइटै अब एलोपेथीको पनि आफ्नो इम्पोर्टेन्स होला, आयुर्वेदिकको पनि आफ्नो इम्पोर्टेन्स होला।
होइन होइन
उहाँ हिँडिसक्नुभयो क्या दिपकजी?
होइन, उहाँ हिँडिसक्नु भयो हो
डाक्टर साहब
दीपक सर,
दिपकजी।
हजुर
यस्तो भ्रम, यस्तो वाहियात, यस्तो पागल कुरा पनि चाहिँ सुनेर हुन्छ यार अहिले पनि।
म दीपक दाहालजीसँग म पूर्ण सहमत छु म चाहिँ, किनभने यो
होइन
म जानुहोस् भोलि म लिएर जान्छु।
रामदेव सुन्नु न,
अहिले उहाँले विश्व डाक्टर साहबलाई च्यालेन्ज गर्नुभयो, म भोलि स्वास्थ्य सचिवसँग टाइम लिन्छु, ल डिपिटीलाई बुझाउँ, ल बोलाउँ, म
होइन, यसो
एकदम एकदम दीपक
उमा लिन्छु ल।
ठिक छ, त्यो जानु पर्यो।
दाहालजीसँग म पनि एकदम सहमत छु, किनभने के अरे ऊ भारतको के अरे रामदेवले पनि पछि अन्तिममा चाहिँ भ्याक्सिन लाउनु पर्यो, यस्तै प्रोपागान्डा मचिएको भएर त्यहाँ चाहिँ एकदम ठुलो चाहिँ नि अब इन्डियामा लोकप्रिय हुँ भनेर चाहिँ दाबी गरिराखेको रामदेव माथि चाहिँ ठुलो क्वेसन भएर उसले अन्तत ऊ आफै चाहिँ भ्याक्सिन लाउन चाहिँ बाध्य भयो होइन।
उहाँले भनेको अल्टरनेटिभ मेडिसिन त हामीले आफै घरमा प्रयोग गरिरहेकै छौँ। मलाई रुगा लाग्यो सामान्य भने मैले जिरा पानी तताएर खाइरहेकै छु, मैले बेसार पानी तताएर खाइरहेकै छु।
एकदम।
हो त्यही बेसार पानीको प्रयोग पनि कति बेला ठिक कति बेला बेठिक भन्ने उहाँको रिसर्च काम लाग्ला होइन। तपाईँको चाहिँ घिरौँला पात चाहिँ हामी चाहिँ चिल्लो गऱ्यो भने घिरौँला पात हामी घरमा चाहिँ निचोरेर हातैले निचारेर खान्छौँ होइन। त्यो लहरा जडीबुटी बेलौतीको पात अम्बाको पात भनेर खाने हामीले पनि तपाईँको त्यो प्र्याक्टिस गरेर आएको मेडिसिन हो। तर आज चाहिँ तपाईँको संसार एकातिर भएको कुरा त यो यत्तिकै भरमा हुने भयो त यार। वीर हस्पिटल भइले राज्यको त आधी बजेट त तपाईँको त विकास त सरलगै हो। यत्रो स्वास्थ्यमा हेर्नुहोस् त, मान्छेले पब्लिकले मन्त्रालयले खर्च गर्ने बजेट भन्दा निजी क्षेत्रबाट हुने बजेट कत्रो छ। टिभी राख्दा त नोबल प्राइज प्राप्त हुन्छ हौ यसमा त। तपाईँको यो त उहाँलाई त यो कहाँ, यो त धेरै ठुलो इस्यु हो त। यस्तो कुरामा तपाईँको चाहिँ शब्द मिलाए, वाक्य मिलाए, गठन गरे, हाम्रै वरिपरिको जडीबुटीको नाम लिए भनेर मन्त्रमुग्ध भएर सुनेर कहाँ हुन्छ तपाईँको?
अब दुइटै पक्षको जो जुन छ नि, अब यो आयुर्वेदिकको नि आफ्नो महत्त्व होला, तर यो केसमा चाहिँ यो पेन्डेमिकको सन्दर्भमा चाहिँ अब आयुर्वेदले गर्न सक्छ वा सक्दैन भन्ने कुरो अब उहाँको पनि एउटा दाबी
दिपकजी, होइन म फेरि रोकेँ त। हेर्नु, आयुर्वेद एकदम राम्रो छ। जस्तै कन्स्टिपेसन भयो, हामी दिशा कब्जियत भन्छ, इसाबगुल हक्स भनेको चाहिँ हाम्रै सागपातको धुलो हो, हामी एलोपेथिकले पनि लेख्छौँ है। योगा गर्नुपर्छ, बिहान उठ्नुपर्छ, बेलुका राति सुत्नुपर्छ, पानी धेरै खानुपर्छ होइन। युरिक एसिड बढ्यो भने गोलभेडा नखाऊ, तामा टुसा नखाऊ होइन, पालुङ्गो साग नखाऊ, गोलभेडा यावत हाम्रो एकदम वैज्ञानिक छ। तर सबै कुरामा सबै रिलेटेड हुँदैन, सबै कुरा सबै रोगमा चाहिँ हुँदैन। मोटरसाइकल ठोक्कियो, इन्जर्ड हुनुभयो, ब्रेनबाट रगत आएको छ भने चाहिँ आयुर्वेदको दलेर निको हुँदैन है। अब यी कुराहरू अब मैले उहाँको कुरा रेस्पेक्ट गरेको छु मैले, तर गर्दा गर्दै चाहिँ कोभिड केही होइन, म हेरेको छु, म पनि धेरै हेरेको छु, उहाँभन्दा बढी मैले हेरेको छु।
हुँदैन, ठिक ठिक भन्नु।
उहाँले च्यालेन्ज गर्नुभयो भने उहाँभन्दा बढी मैले हेरेको छु है। तर होइन, त्यो गलत मेसेज दिनुहुन्न कि। अब
अब कोभिडको कुरामा त म केही बोलिनँ होइन, हामी त दुइटै डाक्टर साहबको कुरा सुने, तर अब जस्तो उहाँले अलिकति जुन एउटा नेपालको जुन एउटा जैविक विविधता, धेरै वनस्पतिहरू छन्, त्यो सन्दर्भमा त्यसको अनुसन्धानको पाटो त्यसबाट होइन, त्यो कुरा चाहिँ म उहाँसँग एग्री गर्न सक्छु।
सर मैले भनेको दिपकजी, अब हामीले
अब कोभिडको सन्दर्भमा मैले केही भन्न सकिनँ।
डिपी डाक्टर साहबले भनेको कुरा तपाईँको हिजो मरेर जानुभयो उपेन्द्र देवकोटाले भनेको कुरा मेडिकल काउन्सिलले खण्डन गर्न, काट्न, त्यसलाई चाहिँ सप्लिमेन्ट्री गरेर कुरा दिन सक्छ भने डिपी डाक्टर साहबले भनेको यत्र तथ्य हो भने आयुर्वेदको बेग्लै विभाग छ त। स्वास्थ्य मन्त्रालय अन्तर्गत तिनवटा विभाग छ, औषधि व्यवस्था विभाग, आयुर्वेद विभाग र स्वास्थ्य सेवा विभाग, सिङ्गो विभाग छ यहाँ। त्यो मार्फत ल्याए हुन्छ नि त यस्ता कुरा। त मलाई लाग्छ आयुर्वेदको मान्छेहरूको धेरै यस्तै प्र्याक्टिस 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 भन्ने भ्रम छर्ने कहीँ पढे पनि हुँदैनन् धेरै मान्छेहरू। आयुर्वेद काउन्सिलमा दर्ता हुनुहुन्छ हुन्न डिपी डाक्टर साहब पहिला डाक्टर अगाडि भयो जानुभन्दा पहिला त हामीले त अब भोलि उहाँ त्यो खोज्नुपर्छ क्या, आयुर्वेद काउन्सिलमा दर्ता हो कि त उहाँ त कि काउन्सिलभन्दा माथि हो भनेर त दर्तै हुनुभयो होइन। उहाँले पहिलो के अरे हाम्रो रवि
अब मलाई
दिपकजी,
लामिछानेको उहाँले इन्टरभ्यू दिएपछि
जानकारी भएन, उहाँको एउटा हस्पिटलै छ, के भन्नु भन्नुहोस् है, पाथिभरा आयुर्वेद अस्पताल भन्ने छ, त्यहाँको अध्यक्ष।
पाथिभरा भन्ने हो। दिपकजी, एक मिनट एकछिन म इन्टरप्ट गरेँ है।
हजुर हजुर, ओके ओके,
के छ भने यो पर्सनिफाई नगरौँ अहिलेलाई होइन, यो पब्लिक फोरम हो होइन, व्यक्तिगत रूपमा जाउँ भन्दा पनि हामी अब जस्तो समसामयिक कुरामा गरिरहेको थियौँ, अब कुरोले डाइग्रेसन गर्यो, एकतिर गयो, त्यो भइहाल्छ होइन। अब कुनै बेलामा हामी फेरि यो टपिकलाई फर्दर मोर गर्ने गरेर जस्तो एउटा कुरो म अलिकति जोड्न चाहेँ, के हुन्छ नि हरेक जडीबुटी हरेक जीवनमा केही न केही केमिकल प्रोपर्टिज हुन्छ, केही न केही केमिकल हुन्छ, त्यो केमिकलको मेडिसिनल केही चाहिँ त्यसको बेनिफिट हुन्छ। र के हुन्छ भने हामीले एलोपेथिक औषधि भनेको पनि के हो भने त्यही केमिकलको मिश्रणहरू बोन्ड भनेको त्यही नै हो होइन, त्यही भएर त्यो मोलेकुल हो भनेपछि हरेक जडीबुटीमा हुन्छ भनेपछि आयुर्वेदिक सर्कल र एलोपेथिक सर्कलको कहीँ न कहीँ एउटा कनेक्सन छ। हामी छुटेको चाहिँ कहाँनिर हो भने कनेक्सन कहाँसम्म पुग्छ, कुन एरियासम्म आयुर्वेदिक अनि कुन एरियाबाट एलोपेथिक अथवा कुन एरिया भनेर नछुटियाएको कुरा हो। हामीले डिस्कसन त्यसको बारेमा हामी फेरि फर्दर मोर डिस्कसन गर्न सक्छौँ।
ठिक छ बिन्दुजी, तपाईँले त्यसो भनिरहँदा जस्तो भनौँ एउटा पाटोबाट आयुर्वेदिकको पाटोबाट उहाँले त्यति कुरा गर्नुभयो, डाक्टर विश्वले चाहिँ त्यसलाई डिसएग्री गर्न पाउनुहुन्छ, उहाँको किन फरक फरक पाटो हो होइन। यो कोरोनाको बारेमा मैले केही बोलिनँ। अब जस्तो अब यतापट्टि एलोपेथीबाट जाउँ न त, डाक्टर विश्व हुनुहुन्छ, कोरोना महामारी के होइन, अब यसो बस्ने उपाय र नेपालमा महामारी यतातिर जाउँ, किन आयुर्वेदिकको उहाँले भन्नुभयो कि उहाँले खानेकुरासँग जोड्नुभयो, इम्युनिटी पावरसँग जोड्नुभयो होइन। अनि मैले चाहिँ ट्रिटमेन्ट गर्न सक्छु, मैले गरिरहेको छु, बिरामी हेरिरहेको छु भन्नुभएको छ होइन, उहाँले त्यतिसम्म त भन्नुभएको सबैले सुन्नुभयो होइन। अब यतापट्टि जाउँ न त, एलोपेथीतिर जाउँ न त, डाक्टर विश्व प्लिज।
ठिक छ। यो हेर्नुहोस्, भाइरल शरीरमा भाइरल इन्फेक्सन भनेको चाहिँ जुगाउँदेखि यो स्पेनिस फ्लूदेखि लिएर रेगुलर एनुअल फ्लूदेखि लिएर हेपाटाइटिस बीदेखि लिएर एचआइभीसम्म चाहिँ यो भाइरल इलनेस हो। अधिकांश 90% भन्दा माथि भाइरल इलनेस शरीरबाट निस्किन्छ भने चाहिँ हेपाटाइटिस बी, एचआइभी जस्तो चिज चाहिँ अहिलेसम्म पनि वैज्ञानिकले शरीरबाट निकाल्न सक्ने सफलता पाएको छैन। कोरोना त अस्ति 19 को एन्डमा आएको हो होइन, कोभिड-19 भनेर डिसेम्बर 19 मा आएको हो। अनि अधिकांश भाइरल इलनेसको लागि चाहिँ भ्याक्सिनै हो कि डिपिटी, बिसिजी, हामी जतिवटा बच्चादेखिको खोप लाउँछौँ नि, त्यो खोपै नै अन्ततोगत उपचार हो। अब कोभिडमा यो 2 वर्ष देखेको चाहिँ मान्छेको मृत्यु किन भयो भन्दा चाहिँ फोक्सोमा चाहिँ सिरियस निमोनिया, सास फेर्नै गाह्रो, दुईटा फोक्सोमा चाहिँ निमोनिया भएर चाहिँ भेन्टिलेटरमा राखियो, भेन्टिलेटर निकाल्न सकेन, मान्छे मरे। दोस्रो लहरमा त झन् युथहरू नै मरे। त्यही भएर यसको विकल्प संसारभर, हामी गरिब देश हो, हामीले रिसर्च गर्न सकिँदैन। जति ठुलो कुरा गरे नि ठुलो वैज्ञानिक मान्छे पनि छैनन्, रिसोर्स पनि छैन र गर्ने क्षमता पनि छैन। हामीले चाहिँ अरूको देशबाटै अध्ययन गर्दै हेर्दै जाने हो। अनि यसको विकल्प संसारले के निकाल्यो भने चाहिँ यो खोपै हो है भनेर चाहिँ अमेरिकाले खोप लायो, इटालीले खोप लायो, फ्रान्सले खोप लायो, जापानले लायो, चाइनाले लायो, इन्डियाले पनि आफ्नो तपाईँको त्यहाँको सर्वोच्च अदालतले चाहिँ मेरो देशमा चाहिँ खोप नलाइकन अरू देशमा नबेच भनेर चाहिँ एउटा निर्णय गरेपछि चाहिँ हामीले तिरेको पैसाको खोप पनि पाएनौँ। अदालतले निर्णय गर्नुभन्दा अगाडि नेपालले पैसा दिएको थियो खोप किन्ने भनेर, त्यो खोप आउन सकेन। अनि त्यो पहिलो खोप लाएर दोस्रो खोप कुरेर राखेको मान्छे पनि अधिकांश हुनुहुन्छ। त्यही भएर यो विज्ञानलाई बिलिभ गर्ने कुरा हो होइन। अरू बेसार पानी खाने, अम्बाको पात, यो भनेको चाहिँ ऊ अघि दिपकजीले भन्नुभयो नि, हामी रुवाखोकी भने त हामीलाई एकदम कमन चिज हो, 2 दिन रुगा लाग्ने होइन। यी यावत कुराहरूलाई चाहिँ मनन गरेर चाहिँ गर्नुपर्छ, विज्ञानलाई बिलिभ गर्नुपर्छ। मान्छे तपाईँलाई मोटरसाइकल ठोक्कायो भने चाहिँ कुनै लेप दलेर चाहिँ हुँदैन, you have to come to hospital होइन। यो विज्ञानले गर्ने कुरा हो कि होइन। उहाँको कुरा धेरै कुरा अग्री गरेको थिएँ, तर म यस्तो होइन, म ऊ भन्ने कुरा चाहिँ म आफूले पनि भन्दिनँ, साइन्सले भनेको कुरा मान्नुपर्छ। अहिले चाहिँ खोपै विकल्प हो। भन्नुहोस्।
एक मिनट, म हजुरलाई थोरै यो इलाबोरेट गर्नलाई मैले एउटा सानो क्वेसन राख्न चाहेँ। जस्तो हामी प्लेगदेखि अथवा एभियन इन्फ्लुएन्जाको, मर्सको, सार्सको अथवा तपाईँले जस्तो बर्ड फ्लूको बेलाकोदेखि लिएर त्यो हेर्दै आयौँ भने भाइरल इन्फेक्सनको केसमा चाहिँ के हुन्छ भने लगभग 1-2 वर्षको बिचमा मेजोरिटी अफ the पिपुलले herd immunity develop गरिरहेको देखिन्छ। तर जस्तै कोभिड आएको पनि अब जस्तो अहिले डिसेम्बर नोभेम्बर मान्ने हो भने अघिल्लो महिना अब लगभग 1.5 वर्षभन्दा बढी भइसक्यो, अब 2 वर्ष हुन लाग्यो। अहिले अब हर्ड इम्युनिटी डेभलप हुने बेला भएको छ कि छैन होला? भयो भने कसरी हुन्छ होला गर्नुभयो?
हो विपिनजी, एकदम राम्रो कुरा हो। कम्युनिटीले हर्ड इम्युनिटी, कुनै जमानामा यस्तो थियो कि भ्याक्सिनै बनाउनु पर्ने क्षमता नै थिएन, केही पनि थिएन। अब अहिले विज्ञानको युग छ, भ्याक्सिनेसनको युग छ। हो, तपाईँले 30% 20% कम्युनिटीमा चाहिँ त्यो रोग लागेपछि बिस्तारै त्यो रोगको सँग लड्ने क्षमता आउँछ भने चाहिँ त्यो हर्ड इम्युनिटीको सिद्धान्त हो। तर यो जेनेरेसन, यो 21st century भनेको चाहिँ भ्याक्सिनेसनको जमाना हो। प्लेगको जमाना थियो, भ्याक्सिन थिएन, केही पनि थिएन। तर हामी पनि 20% 30%लाई चाहिँ भ्याक्सिन लगाऊँ, त्यसपछि चाहिँ बाँकी हर्ड इम्युनिटीमा आइएला कि भन्ने चाहिँ एउटा सिद्धान्त नै हो। विपिनजी एकदम राम्रो क्वेसन गर्नुभयो। यो हर्ड इम्युनिटीमा जाने भने चाहिँ रोग लागोस्, जति मर्छन् मरुन्, बाँकी बाँचेकोबाट हेरौँला भन्ने चाहिँ यो युग चाहिँ त्यो होइन। अहिले चाहिँ विज्ञानले दिएको क्षमता चाहिँ प्रयोग गरौँ, विज्ञानले दिएको कुरा चाहिँ प्रयोग गर्नुपर्छ। किन इजरायलले मास्क पनि फ्री गरिसक्यो, मास्क पनि नलाऊ भने, किनभने उनीहरूले आफ्नो कम्युनिटीमा चाहिँ लगभग 90%लाई भ्याक्सिनेट गर्यो। धेरै टाढा नजाऊँ, भुटान, यही हाम्रो छिमेकी भुटानले पनि इलिजिबल एजको लागि 90%लाई भ्याक्सिनेसन लगाइसक्यो। भनेपछि हामी चाहिँ हर्ड इम्युनिटी भने चाहिँ मर्ने मर्छन्, बाँचे बाँच्छन्, हामी हिँडौँ भने हो बाँच्न बाँचिन्छ, फेरि सबै मरिन्न, कोरोना लाग्दैमा फेरि सबै मरिन्छ भन्ने नि होइन। त्यही भएर हर्ड इम्युनिटी यस तपाईँले भने जस्तो हो, तर भ्याक्सिनेसन भनेको यो वैज्ञानिक युगको चिजलाई नै प्रयोग गर्नुपर्छ। त्यही नै हो। I think I have answer यो क्वेसन।
अब जीको केही प्रश्न छ कि सरोजजी? अब म दिपकजीले अघि दिपक दाहालजीले उठाउनु भएको थियो, तपाईँले हेडिङ हेर्नुहोस् त आज कति त्यो हेडिङ मैले ठिक राखेको रहेछु भने त मलाई थाहा भयो नि त। आयुर्वेद लेखेर भए यतापट्टि गफाउनु पाइन्थेन होइन।
दिपकजी, म एकचोटि म बोलौँ कि?
हजुर प्लिज। ओके।
म चाहिँ कोरोना सङ्क्रमित भएर ठिक भएको है। अघि नै मलाई बोल्न मन लागिरहेको थियो, बिपिजी हुँदैखेरि तपाईँले मलाई कोही बोल्ने चान्सै दिनु भएन। म स्वयं कोरोना सङ्क्रमित हुँ होइन।
होइन,
म चाहिँ पुस महिनामा कोरोना सङ्क्रमित भएर वीर हस्पिटलमा लगभग लगभग 15 दिन बसेर, अक्सिजन सहित लगभग 4-5 दिन बसेर म ठिक भएर आएको छु। म उहाँलाई मलाई एकदम धेरै सोध्नु मन थियो, उहाँ हिँडिहाल्नुभयो। उहाँ धेरै आयुर्वेदिक कुरा गर्नुहुन्थ्यो। यो आयुर्वेदिक भनेको चाहिँ कस्तो भन्दा नि सर, यो उहाँले मैले ठिक गरी ठिक गरी भन्नुहुन्छ। कतिजना व्यक्ति पनि त छन् नि त कोभिड भएका छन्, घर बसेर केही पनि नखाइ ठिक भएन नि त। त्यो औषधि खानु पर्ने नखाने पनि होइन, प्रेसर पनि खाऊ रे, अनि त्यो पत्ता खाऊ रे, ठिक हुन्छ रे। लागेपछि थाहा हुन्छ कि केही पनि नखाइकन ठिक भएको छैन मान्छे त। ठिक त्यो हाम्रै आँखा अगाडि छन् नि त। अनि ठिक नहुँदाखेरिको त्यो पीडा हुन्छ नि, जब तपाईँको सास फेर्न गाह्रो हुन्छ, अक्सिजन लेभल घट्छ, अनि कुन चाहिँ त्यो झारपातले ठिक गर्दो रहेछ, मलाई त्यो सोध्न मन थियो।
अब ठिक छ, उहाँ त जानुभयो होइन, उहाँको त एउटा पाथिभरा हस्पिटल नै छ, दर्ता भएकै छ होइन। अब जस्तो त्यहाँ चाहिँ मैले के देखिरहेको छु भने उहाँको इन्टरभ्यूहरू पनि हेरिरहेको छु, उहाँले ट्रिटमेन्ट गरिरहनु भएको छ कि। अब भनेपछि अब कि त यो चाहिँ अब फेक हो भने फेकै भन्नु पऱ्यो होइन।
अनि दिपकजी, म तपाईँलाई एउटा कुरा भन्दै, उहाँको पाथिभरा हस्पिटल भनेको तपाईँको चाहिँ सिनामङ्गलमा छ, मलाई थाहा छ। हेर्नु, मैले उहाँलाई त्यहाँनिर त्यतिखेर म चाहिँ पहिला म पनि आयुर्वेदिक विश्वास गर्थेँ।
हजुर
म यता बारा जिल्लातिरको होइन। जब मलाई चाहिँ सुरुमा चाहिँ फिभर भयो, फिभर हुने बित्तिकै मलाई कफ थिएन, फिभर चाहिँ हाइली फिभर आयो। अनि यहीँको मैले मेडिकलमा चेक गर्दाखेरि पनि डक्टरहरूले चाहिँ ब्लड सर्ट हेर्नुभयो, हेर्दाखेरि प्लेटलेट्स एकदम कम देखा परेको थियो। अनि खोकी सोकी केही पनि थिएन। उहाँले अब कोभिडलाई त खोकी थियो सर, खोकी छैन तपाईँलाई भन्नु। तर मलाई चाहिँ भित्रैबाट म चितिमी ज्वरो नआउने मान्छे, लगभग 10 वर्ष भइसकेको थियो ज्वरो नआएको। एक्कासी आइसकेपछि फेरि म चाहिँ अब टिचिङ क्षेत्रमा लाग्ने, म धेरै विद्यार्थीको नजिक पनि गइरहेको थिएँ, हिँडिरहेको थिएँ भन्ने लागेर म चाहिँ तुरुन्त काठमाडौँ चाहिँ त्यतिखेर एउटा प्लेनमा चाहिँ आएको थिएँ। अनि म हस्पिटल सिधै गइहालेँ। अनि जानुभन्दा अगाडि मैले त्यहाँ पनि कन्ट्याक्ट गरेको थिएँ कि तपाईँले भन्नुहुन्थ्यो नि हाम्रो बिपिजीको पाथिभरा है, त्यहाँ पनि मैले फोनमा कन्ट्याक्ट गरेको थिएँ।
हजुर हजुर
उहाँको धेरै इन्टरभ्यू सुनेको हो मैले। अनि मैले अब त्यो एन्सर म भन्दिनँ होइन, उहाँहरूको कस्तो छ म्यानेजमेन्ट भनेर अब यहाँ भनेर के गर्नु, उहाँ हुनुहुन्न।
उहाँ नभइसकेपछि भन्नु कुनै अर्थ हुँदैन है।
होइन भन्नु न, अरूलाई पनि त थाहा हुन्छ नि त।
तपाईँले मलाई त्यहाँ चान्स दिनु भएन, म चाहिँ अब त्यहाँ म त्यति उहाँ हुँदैखेरि
होइन चान्स दिएन, उहाँ बोल्नुभयो, यो यस्तै हो। हेर्नुहोस् यो क्लब हाउसमा अब बोलिरहेको बेला यो फेरि पनि हुन्छ, उहाँलाई फेरि बोलाउँला, फेरि आउनुहोस् तपाईँ कुरा राख्न भन्नु पर्ला त्यो त।
मलाई त इन्टरभ्यू गरेर मलाई, तर उहाँ डाक्टर साहब, विश्व डाक्टर साहबले भन्नुभएको कुरा एकदम यति जेन्युन कुरा गर्नुभएको थियो उहाँले होइन। उहाँले त्यति कुरा चाहिँ नगरे भए चाहिँ सायद त्यो चाहिँ एउटा इल्युजनै भ्रमै सिर्जना गर्नुहुन्थ्यो होला कि हामी त बेकारै भ्याक्सिनको पछि दौडेका छौँ, बेकारको हामी एलोपेथी दौडेका छौँ भन्ने होला। उहाँ दीपक सरले भन्नुभयो एकदम हामी साधारण रुगाखोकी लाग्दाखेरि होइन, चिसोमा हिँड्दाखेरि तातो पानी खायौँ, बेसार खाने, तुलसी पत्ताको पानी खाने त ठिक हुन्थ्यो। यो भाइरस इन्फेक्सन भन्ने कुरा अब कोही व्यक्तिको इम्युन सिस्टम एकदम राम्रो छ भने केही नखाइकन पानीमा त खाने ठिक हुन्छ नि उहाँलाई त। जसको कमजोर छ इम्युन सिस्टम, जो व्यक्तिलाई सिरियसनेसतिर जाँदैछ, जसको चाहिँ निमोनिया हुन्छ, उहाँलाई चाहिँ अनिखेर के गर्ने, त्यही झारपात खुवाएरै अनिखेर चाहिँ मृत्युको मुखमा लैजाने। त्यसको लागि त अक्सिजन चाहिन्छ होला, एन्टिबायोटिक चलाउनु पर्ला निमोनियाको। मलाई कति एन्टिबायोटिक चलाउनु भनेर मलाई थाहा छ। र मलाई चाहिँ म एकदम सिरियस भएर मलाई 5 दिन जस्तो लागिसकेको थियो, तर चाहिँ म एकदमै भाग्यमानी ठान्दछु र वीर हस्पिटल डक्टरहरूप्रति पनि म एकदम आभारी छु। उहाँहरूको टिमले, उहाँहरूको जुन मेहनतले, इफोर्टले नै आज मलाई चाहिँ एकदम म एकदम पुरो फिट एन्ड फाइन छु। एकदम ठिक छ मलाई।
सरोजी तपाईँ त्यहाँ के पाथिभरा नि जानुभएको थियो कि पाथिभरा गएपछि वीर हस्पिटल जानु, कस्तो अलिकति मैले
होइन, म पाथिभरा म जाँदै गएन, उहाँलाई मैले फोनमा सम्पर्क गरेँ। उहाँको मसँग पर्सनल नम्बर पनि छ बिपीजीको होइन, उहाँ हुनुहुँदो रहेछ त्यतिखेर, उहाँ इन्डिया हुनुहुँदो रहेछ है, बुझ्नु भएन।
हजुर।
अनि त्यहाँको चाहिँ अर्को सम्पर्क उहाँको टिम भन्नु, टिम हुनुहुन्छ नि पाथिभराको टिमसँग फोनमा कुरा भयो। अनि उहाँको कुराहरू सुन्दैखेरि मलाई यति त्यो म त उहाँले कति म जस्तो कति व्यक्ति भ्रममा परेर होलान् कि ताकि डाक्टर बीपी तिमल्सिनाले कोरोनालाई चाहिँ त्यो जडीबुटी दिएर त्यो चट्टै बनाइदिनुहुन्छ भन्ने।
सरोजजी, यसो गरौँ न, पर्सनिफाई नगरौँ न, व्यक्तिगत आक्षेप नलगाउँ।
हजुर होइन, म लाउँदिनँ, मैले लाउँदिनँ, मैले भन्न खोजेँ चाहिँ
हामीलाई पनि ज्ञान भयो। बिचमा म विश्व डाक्टरलाई एउटा अर्को पनि यसपछि उहाँ सरोजजीको कुरा सकेपछि आन्सर गर्नु होला।
हजुर हजुर।
मेडिकल साइन्सले को मान्छेको कति इम्युनिटी छ भनेर टेस्ट गर्ने कुनै मेकानिजम डेभलप गरेको छ, रिसर्च भएको छ कि छैन? विश्व डाक्टर साहबले एकचोटि भन्नुभयो भने हामीलाई पनि ज्ञान हुन्थ्यो।
त्यस्तो एक्ज्याक्ट कतिमा गरेको छन् भने चाहिँ well and fit and fine, तपाईँ 21 वर्षको मान्छे 70 किलोको कुनै रेस्पोन्स अब जस्तै ठ्याक्कै तेरो इम्युनिटी बलियो छ, तेरो इम्युनिटी छैन भनेर चाहिँ संसारभरि कुनै वैज्ञानिक स्टडी छैन। अनि कतिको कुन ठाउँमा के गर्ने एडजस्टमेन्ट, जस्तै हाई एल्टिच्युडमा शेर्पा पपुलेसनको अक्सिजन लो अक्सिजनमा क्यारी हिँड्न सक्छन् भन्ने त्यस्ता स्टडीहरू चाहिँ भएको छ होइन। हाम्रो राम्रो स्टडीहरू छ, जस्तै हाम्रो शेर्पा दाईहरू चाहिँ लो एल्टिच्युडमा भारी बोक्न सक्नुहुन्न भने चाहिँ जति एल्टिच्युड जानुभयो हाम्रो सेकेन्ड क्याम्पभन्दा माथि चाहिँ हाई एल्टिच्युडमा उहाँहरूले चाहिँ क्यारिङ क्यापेसिटी उहाँहरूको बलियो छ। अनि गर्मी थेग्ने क्षमता, पहाडको मान्छेभन्दा मधेसको मान्छेले गर्मी सहन सक्ने क्षमता बढी छ भने हिमाल र हामी माथिल्लो पहाडी गर्मी सहन नसक्ने क्षमता, यी यस्ता यस्ता स्टडीहरू चाहिँ छन्। तर राम भनेको चाहिँ इम्युनिटी यति, श्यामको इम्युनिटी यति भन्ने चाहिँ त्यो संसारभरि नै छैन। तर मान्छेको इम्युनिटी भने चाहिँ त्यही खानपिन, आहार विहार, हिँडडुल यसैले नै निर्धारण गर्ने हो। Thank you.
अब हामी आधी घन्टामा सेसन अन्त्य गर्नुपर्छ, 10 बजे हामी सुत्ने कार्यक्रम गर्नुपर्छ होइन। अब वासुदेवजीको केही प्रश्न छ कि डाक्टर साहबलाई?
पिपी चाहिँ हो के अरे, पिपी निस्किहाल्नु हो, अब के कसो सोध्ने भन्ने भयो सर।
ठिक छ। अब यो
बिपी डाक्टर साहब नभए नि विश्व डाक्टर साहब हुनुहुन्छ।
विश्व हुनुहुन्छ नि त,
होइन, आयुर्वेदिक सम्बन्धी नै हो मैले सोध्न खोजेको। ए, आयुर्वेदिक नभएपछि कसो सोध्ने?
होइन, आयुर्वेदा हेर्नु, आयुर्वेदा नराम्रो छैन।
दीपक सर।
आयुर्वेदा हामीले एलोप्याथिकले नै प्र्याक्टिस गरिन्छ कि, जस्तै मैले भने नि पानी बढी खानुपर्छ नो डाउट। अनि युरिक एसिड भयो, युरिक एसिडमा तामा नखाऊ होइन, त्यो तपाईँको
विजय डाक्टर साहब, एकचोटि अलिकति आयुर्वेद नराम्रो छैन भनेर एउटा अलिकति थोरै कुरा चाहिँ हामीले पनि आयुर्वेद प्रुफ भएको, काउन्सिलमा दर्ता भएको औषधि।
भनेर भन्छन्। अब स्टेरोइड अघि तपाईँले भन्नुभयो होमियोपेथिकको त धेरै जसो स्टेरोइड युज हुन्छ होइन, त्यसको बारेमा पनि केही अलिकति इलाबोरेट गरिदिनु भयो भने अरू अब लिसनरमा भएको हामीलाई पनि अलिकति ज्ञान हुन्थ्यो।
होइन, युनानी राम्रो छ। इन्डिया, पाकिस्तान, बङ्गलादेशमा हामीभन्दा बृहत छ, हाम्रोमा पनि रहेछ। म ठ्याक्क बागबजारमा एकचोटि जाँदाखेरि युनानी एउटा देखेको थिएँ। उहाँहरूले चाहिँ चिनीको डल्लोमा चाहिँ के के झोल हालेर दिनुहुन्छ, उहाँको विज्ञान होला। तर कस्तो भने चाहिँ एउटा मोनिटरिङ युनिट चाहिँ देशमा हुनुपर्छ। नेपालमा औषधि हाम्रो डिडिए मेडिकल काउन्सिल भए जस्तै उनीहरूको नि काउन्सिल हुन्छ र यो कुनमा आबद्ध छ र कसरी दिएको छ थाहा छैन। युनानीको नि आफ्नै यो म बङ्गलादेश पढेको भएर बङ्गलादेशमा अलिकति स्ट्रङ चाहिँ छ है, उनीहरूले गरेका छन्, जान्छन्, युनानी पद्धति गर्छन्। तर अल्टिमेटली तपाईँको मोटरसाइकललाई ट्रकले ठोक्यो भने चाहिँ युनानी आयुर्वेदिकलाई चाहिँ ह्यान्डल गर्न सक्दैन। अहिलेको सिटी स्क्यान, एमआरआई यो भनेको अहिले 21औं 20औं शताब्दीका इनोभेसन यीहरू हुन्। विज्ञान तपाईँले प्रयोग गर्नुपर्छ। तपाईँले लेप लाएर चाहिँ हो, सानोतिनोलाई लेप लाएर होला, खानपिनले होला भने चाहिँ कति कुरा चाहिँ इमिडिएट गर्ने कुरा, ब्रेनको रगत जमेको कुरा झिक्नै पर्छ। त्यो लेप बाहिरबाट लेप लाएर हुँदैन। यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ र गलत इन्फर्मेसन चाहिँ दिन भएन। विश्व दवाडीले एउटा चक्की दिएर चाहिँ हुन्छ भनेर चाहिँ म यहाँ बोल्ने पनि होइन, त्यो म बोल्दा नि बोल्ने, किन म बाउन्ड छु। मैले गलत प्रभाव गर्ने मलाई कारवाही गर्ने संस्थाहरू छन्। त्यही भएर यसो बोल्दा पनि जनतालाई मिसइन्फर्मेसन गर्नुहुन्न क्या। अलि शिक्षित वर्ग, तपाईँहरू पत्रकार, म जस्तो एलोपेथिक प्र्याक्टिस गर्ने मान्छेले चाहिँ अहिले तपाईँहरूले भन्ने भ्याक्सिन लाउनै पर्छ, त्योभन्दा विकल्प छैन। अमेरिका, बेलायत, जापान, फ्रान्स, इटालीले गरेको छैन, नेपालको हो र इभन भारतले गरेको छ भने। अनि यहाँ एकजना डाक्टर साहब आएर चाहिँ म पन्जा लाउन, मास्क लाग्दिनँ, म हेरेको छु, मेरो अस्पताल छ भनेर त्यो कहाँ त्यो तपाईँले सम्प्रेषण नै गर्नुहुन्न। उहाँलाई बोलाउनु भयो, राम्रै गर्नुभयो, तर त्यो गलत उहाँको तथ्यविहीन कुरालाई चाहिँ यसरी इन्करेज गर्नुहुन्न। Thank
Deepak sir, म एउटा डाक्टर विश्वलाई एउटा सानो जिज्ञासा थियो मेरो।
you. भन्नुहोस् प्लिज।
हजुर हजुर, मलाई चाहिँ यो एउटा के भने यो हाम्रो यो के अरे मध्यपश्चिम यो विश्वविद्यालयको हुनुहुन्छ नि अहिले भिसी नन्द सिंह डाक्टर, उहाँ भाइरोलोजिस्ट पनि हो क्यार। अनि उहाँले के भन्नुभएको थियो भने यो हाम्रो एउटा पद्धति चाहिँ यो जे चाहिँ उपचार गर्नुपर्छ, यो हामीले त्यसरी चाहिँ हेर्नुपर्छ। मान्छेको जिन अनुसारको चाहिँ उपचार विधि चाहिँ अहिले छैन, अहिले अध्ययन चाहिँ त्यसमा भइराखेको छ। यो हिसाबले गर्नु पर्ने एलोपेथिक त हो, तर एउटै औषधिले सबैलाई एउटै उपचार हुन्छ भन्ने विश्वास भन्दा पनि मान्छेको जिन अनुसार जेनेटिक हिसाबले चाहिँ उपचार गर्नुपर्छ भनेर उहाँले एक दुईपल्ट अन्तर्वार्तामा पनि भन्नुभएको थियो, मलाई पनि भन्नुभएको थियो।
सुदर्शन एकदम राम्रो कुरा गर्नुभयो। यहीँ हाम्रो नेपालमा पनि बाँके, बर्दिया यी जिल्लाहरूमा चाहिँ हाम्रो थारू कम्युनिटीमा चाहिँ सिकल सेल एनिमिया भन्ने हुन्छ। उहाँहरूको उसमा चाहिँ स्टडी र उहाँको कम्युनिटीमा चाहिँ हेर्नुहोस् है, मलेरियाको उनीहरूको रगतको सेलमा, तर उहाँहरूलाई चाहिँ सिकल सेल एनिमिया भनेको चाहिँ उहाँहरूको अक्सिजन त्यो हेमोग्लोबिनले क्यारी गर्ने क्यापासिटी कम हुन्छ, तर उहाँहरूलाई मलेरिया लाग्दैन। हो, त्यही तपाईँले भनेको ठिक भन्नुभयो। मान्छेको क्रिड, कल्चर अनि वेस्टर्न वर्ल्डमा चाहिँ कुन क्यान्सर कुन उनीहरूले स्टडी गरेका छन्। हाम्रो ब्ल्याक समुदाय होइन, कुन खालको क्यान्सर लाग्छ, सेता वर्गलाई कुन लाग्छ, क्यान्सर कम छ।
इन्भाइरोमेन्ट हो। हामीले थाहा पाएको चाहिँ थारू समुदाय बाँके बर्दियामा स्टडी भएकोमा चाहिँ उहाँहरूको लागि सिकल सेल एनिमिया र मलेरिया चाहिँ उहाँहरूलाई लाग्दैन भने चाहिँ एउटा पुष्टि भएको एउटा मात्रै उदाहरण चाहिँ मलाई थाहा छ। त्यस्तै कम्युनिटी वाइज चाहिँ स्टडी गर्नुपर्छ। रिसर्च भनेको ठुलो प्रक्रिया हो। रिसर्च रोगी भएर उपचार गर्ने क्षमता नभएको देशमा चाहिँ कुन रोग लाग्ला भनेर अध्ययन गर्ने न पैसा छ, न क्यापेसिटी छ, न वैज्ञानिक छन्। त्यसलाई चाहिँ हेर्नुपर्छ। Thank you.
हुन्छ विश्व डाक्टर साहब, अब शेखरजीले बोल्नुभयो, शेखरजीको केही छ?
नमस्कार सबैजनालाई। मेरो खासै अब अघिदेखि नै जुन चाहिँ एलोपेथी भर्सेस आयुर्वेदिक जस्तो यहाँ एउटा डिस्कसन भइरहेको थियो है, र उहाँ विश्व डक्टरले जे पनि भन्नुभयो यसमा म एकदम अग्री गर्छु। किनभने अब यो क्लब हाउस भनेको एउटा यस्तो मञ्च हो नि, जहाँनिर आएर चाहिँ अब हामी 4, 6जना 7जना मात्रै यहाँ डिस्कसन गरेको होइन, तर हामी यहाँ थुप्रोजना थियौँ, 30-35जना थियौँ है। र त्यस्तो मञ्चमा चाहिँ आएर कि यो पेन्डेमिक पनि होइन, यो तपाईँको कोही पनि होइन भन्न सकिँदैन। अन्त उहाँले भन्नुहुँदैछन्, अन्त जो जसलाई चाहिँ भनेर यस्तो कुराहरू गर्नुहुँदै थियो उहाँले है। र अब आयुर्वेदिक त्यो एकदम त्यो त हुँदै होइन, किनभने मैले यस्तो मान्छेहरू पनि चिनेको छु जतिजना जस्तै 30-35 वर्षको उमेर भएको एकदम फिजिकल्ली फिट एकदम फुटबल प्लेयरहरू, उहाँहरू पनि आफ्नो कोभिडले गर्दाखेरि खस्नु भएको छ। त्यसको मतलब यो होइन कि कोमोर्बिडिटी चाहिँ हुनुपर्छ भन्ने पनि छैन। अन्त आयुर्वेदिकको सन्दर्भमा चाहिँ मलाई के भन्नु मन पर्यो भने आयुर्वेदिकमा होला उहाँले भन्नुहुन्थ्यो 40,000 प्लान्ट्सहरू वरिपरि गर्नु पर्यो, मानिसहरूलाई याद हुनु पर्यो नि कि 40,000बाट यो 20वटा टिपे भने चाहिँ मैले कोभिडबाट म बाँच्छु भनेर। जस्तै म एउटा इक्जाम्पल दिन चाहन्छु, रिसेन्टली मेरो बाबालाई कोभिड भएको थियो है। अन्त कोभिड हुने बित्तिकै अब आइसोलेसनमा बसियो। त्यसको बादमा चाहिँ के भयो, हाम्रो गभर्मेन्ट अफ म हुनु त अब सिक्किमबाट हो, अन्त गभर्मेन्ट अफ सिक्किमले चाहिँ के गरेको थियो, एउटा कोरोना किट भन्ने एउटा तपाईँको एउटा किट दिएको थियो। त्यो किटमा चाहिँ तपाईँको थुप्रो एलोपेथीको दबाईहरू थियो है। त्यसमा चाहिँ अब तपाईँको कुनै पनि सिम्टम्स भयो भने त्यो दबाई त्यहाँभित्र छ। अब आयुर्वेदले चाहिँ एउटा यस्तो खालको किट निकाल्न सक्छ जसले चाहिँ यो अहिलेको यो पेन्डेमिकको टाइममा कि कोरोना भएर आइसोलेसनमा बसेको मान्छेले चाहिँ स्पेसिफिक यो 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 दबाई खानु, यो भयो भने यो खानु, यो भयो भने हर्दी खानु, यो भयो भने ऐसलुको पात खानु, कुनै के के जरा, त्यो त एकदम पखम फुसेको कुरा भयो नि त कि हाम्रोमा 40,000 छ, तर स्पेसिफिक कुन चाहिँ दबाई कुन टाइममा युज गर्नुपर्ने भन्ने इन्फर्मेसन चाहिँ पब्लिकली उहाँहरूले पब्लिस एकदम पेपर्सहरू निकाल्नु पर्यो, पब्लिस गर्नु पर्यो। त्यो चाहिँ आयुर्वेदिककोमा छैन। अनि आयुर्वेदिकले चाहिँ एलोपेथीलाई as a stream of medical science नै नमान्ने त्यस्तो खालको धारणा चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने यो इन्डियामा पनि भएकै कुरा हो, रामदेव भर्सेस इन्डियन मेडिकल काउन्सिलको जुन चाहिँ ठुलो भ्याक्सिन अप्रुभ गर्नुभएको छ है, उहाँले लगाउने हुनुभएको छ, सायद लगाउनु पनि भयो होला। सो अब आयुर्वेदिकले चाहिँ जुन चाहिँ एलोपेथीलाई चाहिँ एज अ मेडिकल, अब एउटा as a stream of a medical science चाहिँ मान्नै पर्छ। किनभने जबसम्म आयुर्वेदिकले हामी नै ठुलो, हामीले नै गरेको राम्रो भन्नु भएन भने, भनिरहनु भयो भने चाहिँ उहाँहरूले जुन चाहिँ मोडर्न मेडिकल साइन्समा बायोटेक्नोलोजी जुन चाहिँ छ नि त्यो जबसम्म युज गर्नु हुँदैन नि। आयुर्वेदिकमा डायग्नोनाइज गर्ने त केही पनि छैन नि, उहाँहरूकोमा दबाई छ, तर तपाईँको भुँडीमा एउटा भएको छ अरे, आयुर्वेदले कसरी चाहिँ त्यसलाई डायग्नोनाइज गर्ने? प्रोभाइड छ होला उहाँहरूकोमा दबाई, तर एउटा सिस्टम त हुनु पर्यो नि। हेमोग्लोबिन कम्ती छ, हेरेर त याद पाइँदैन बाहिरबाट, हातको नसा छामेर त याद पाइँदैन, आँखामा हेरेर त याद पाइँदैन। नि हेर्छ हामी सिटी स्क्यानमा हेर्छौँ, धेरै किसिमको रिपोर्ट्सहरू निस्किन्छ। यदि उनीहरूले मेडिकल मेडिसिन्सहरू चाहिँ अप्रुभ गर्यो भने चाहिँ I think जुन चाहिँ आयुर्वेदिक र
शेखरजी अब छोटोमा गरौँ प्लिज।
आयुर्वेदिक ठुलो
हजुर
हुन्छ, यतिमै मैले राखेँ।
हस् हस्।
धन्यवाद।
अब यहाँले पनि एउटा बायोटेक्नोलोजी चाहिँ आयुर्वेदमा पनि प्रयोग भयो भने अझ राम्रो हुन्छ भन्ने एउटा भयो। अब यस्तो छ, यो दुइटैको आफ्नो होला होइन। अहिलेको यो पेन्डेमिकमा चाहिँ अब बेग्लै पाटो भयो होइन, त्यो कसरी हुन्छ के हुन्छ म भन्न सक्दिनँ, म त्यो विषयवस्तु एज अ जर्नलिस्टको हिसाबले हामीले हेर्ने चाहिँ हाम्रो पाटो, हामीले चाहिँ कसरी दुइटै कुरालाई केलायौँ होइन, आयुर्वेदिक कुरा पनि राख्यौँ, एलोपेथिक कुरा पनि राख्यौँ होइन। अब कस्तो भन्छ भने अब त्यसलाई कसरी ग्रहण गर्ने भयो, तपाईँ हाम्रो आफूले कसरी के भ्रम हो के चाहिँ सही हो भन्ने कुरो चाहिँ तपाईँ हामीले नै बुझ्ने कुरा हो होइन। कतिपय चिज जस्तो केसँग के खाने केसँग के नखाने भन्ने जसरी अघि हाम्रो बिपीजीले भन्नुभयो, अब त्यो पनि एक हिसाबमा हो होला, उहाँले त्यतिकै त भन्नुभएको छैन होला होइन। अब कुरो रह्यो जस्तो उहाँले त्यो अघि हाम्रो सुदर्शनजीले कुरा उठाउनु भएको थियो नि, कान्तिपुर टेलिभिजनमा इन्द्र लोहनीजीसँग चाहिँ उहाँले जुन एउटा हातै काटेर त्यो इन्द्रजीले काट्नुभयो अनि उहाँले त्यो एउटा सब केही धुलो राखेपछि त्यो रोकिएको थियो ब्लड होइन। त्यसपछि नै मैले उहाँलाई चाहिँ अलिकति नोटिस गरेको चिनेको चाहिँ त्यो हो होइन। अनि पछि विभिन्न फोरमहरूमा उहाँको कुरा सुनिरहेको थिएँ। अब यो कोरोना महामारीलाई कसरी हेर्नुहुन्छ उहाँले, उहाँको कुरा के रहेछ भन्ने हिसाबले चाहिँ मैले बोलाएको हो कि खासमा आज होइन, म आफैले रिक्वेस्ट गरेर बोलाएको उहाँलाई, उहाँले आफ्नो कुरा राख्नुभयो, त्यसलाई डाक्टर विश्वले अब डिसएग्री गर्नुभयो। अनि त्यो अब त्यसो भनिरहँदाखेरि अब जस्तो अहिले भर्खर यहाँ म एकछिन उहाँको फोन आएको थियो, अनि उहाँले के भन्नुभयो भने मैले डब्लुएचओको मान्छे नि म कहाँ आएर चाहिँ यस्तो चाहिँ के छ भनेर चाहिँ यसको चाहिँ गरिरहेछ भनेर भनिरहनु भएको छ। अब त्यो कुरो उहाँले पनि जान्ने कुरा हो होइन, त्यो हुनाले अब त्यति म गइनँ होइन। तर अब अहिलेको परिस्थिति जसले जे भने पनि फेरि यो कोरोना चाहिँ बढेकै छ। दीपक दाहालजी यहीँ हुनुहुन्छ, सङ्ख्या बढेको छ, आजै पनि यो 2936 जना चाहिँ सङ्क्रमित भएको छन् यो, अनि डिस्चार्ज चाहिँ 1775 भएको छ र 43 जनाको मृत्यु भएपछि यो एक हिसाबले अझै पनि यो आतङ्क र यो झन् यो सरकारले चाहिँ बन्द गर्ने खोल्ने होइन, यसले गर्दा पनि खासै त्यो चक्र चाहिँ ब्रेक भएको चाहिँ देखिँदैन होइन। अब के होला, एक खालको त्रास त फेरि पनि छ होइन। त्यो हुनाले यो त्रासबाट बच्ने उपाय चाहिँ अब के हुन सक्ला त? अब डाक्टर विश्व भट्टकोमै जान्नु म चाहन्छु। अब मणिजी पनि माथि आएर केही कुरा मणिजीको कुरा राख्न पाए हुन्थ्यो।
होइन दिपकजी,
मणिजी, बसन्तजी हुनुहुन्छ, अहिलेलाई भने डाक्टर विश्व प्लिज।
म यस्तो उहाँले भन्यो भने डब्लुएचओको मान्छे आयो, म विश्व दवाडी, म मेडिकल काउन्सिलको मान्छे हुँ, तर म मेडिकल काउन्सिलकोबाट आएको हुँ कि विश्व दवाडी आएको हुँ। म तपाईँ कहाँ भेट्न जाँदा दिपकजी भनेर म विश्व दवाडी गएको छु। अब तपाईँले चाहिँ मेडिकल काउन्सिलको आयो भनेर भनिदिनु भयो भने चाहिँ छुट्टै कुरा हो होइन। डब्लुएचओले कहिले पनि व्यक्तिगत मान्छेलाई आएर चाहिँ भेट्दैन। हेर्नुहोस्, कुनै इन्स्टिट्युसन, कुनै राज्य, कुनै संस्थालाई लिएर आउँछ, कुनै एकजना व्यक्तिलाई चाहिँ तैँले यस्तो गरिस् भनेर चाहिँ के ठुलै हुनु पर्यो हो, एउटा नोबल प्राइज अथवा कुनै व्यक्तित्व भए चाहिँ ठिक हो। अब यसलाई चाहिँ मिसयुज कसरी गर्न सकिन्छ भने दिपकजीलाई म अहिले भने म मेडिकल काउन्सिलको एक्जिक्युटिभ मेम्बर हुँ, नेपाल मेडिकल एसोसिएसनको प्रवक्ता नि हुँ, तर यहाँ म प्रवक्ताको हिसाबले नि बोलेको छैन, म मेडिकल काउन्सिलको मेम्बर पनि हिसाबले बोलेको छैन। अब यसैमा चाहिँ तपाईँले पब्लिसिटी गर्न चाहिँ नेपाल मेडिकल एसोसिएसनको प्रवक्ताले भनिदिनु भयो भने नि हुन्छ। एउटा नेगेटिभिटी गर्नै हुन्न, उहाँले आयुर्वेदलाई रेस्पेक्ट गरिएकै छ, तर नहुने कुरा, नजानेको कुरालाई चाहिँ त्यसरी गर्न हुन्न कि। भ्याक्सिन संसारभरि, संसार अहिलेको संसारकै चाहिँ भ्याक्सिनै हो, यसको विकल्प छैन भन्दा भन्दा चाहिँ मेरो अनुभव त धेरै छ त,
अनि भ्याक्सिन नै हो, यसको ट्रिटमेन्ट हो।
प्याज खाएर चाहिँ भएको छ भन्ने चाहिँ भएन नि त होइन। हुन्छ दिपकजी।
अब यसो गरौँ न, बसन्तजीको कुरा सुनौँ छोटो, अनि धेरै लामो नजाउँ, 10 बजीसम्म मात्रै जाउँ। बसन्तजी प्लिज।
दिपकजी, मलाई पनि मासतिर किन चढ्न मन लाग्यो भने म एउटा कोरोना पेसेन्ट पनि हो भन्नाले अहिले चाहिँ होइन है, फेरि मलाई कोरोना लागेको थियो। त्यो सन्दर्भमा मैले कोरोनाको लागि गरेका औषधि उपचारहरू मैले कसरी गरेँ भन्ने सन्दर्भमा दुईजना डाक्टरहरूले अघि आफ्ना आफ्ना तर्क राख्दै गर्दाखेरि त्यो बिचको मान्यता चाहिँ हामीले बनाउन सक्छौँ कि भन्ने सन्दर्भमा मेरो अनुभव सेयर गर्दै कोरोना सँग सम्बन्धित भएको कारणले गर्दाखेरि म एउटा विगतको कोरोना पेसेन्ट पनि भएको कारणले गर्दाखेरि मेरो सानो एउटा अनुभव सेयर गरौँ भनेर बोल्न मन लागेर म माथितिर चढेँ। म कोरोना बिरामी हुँदै गर्दाखेरि मलाई धेरै साथीहरूले सिफारिस गर्नुभयो कि आयुर्वेदिकमा जा भनेर, सिमलीको सेउला कुरा गर्नुभयो, के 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 निमबत्तीहरू, सबैको कुरा सुनेको भए एक ट्रक जति मैले घाँसपातहरू बटुल्नु पर्ने थियो। तर मैले चाहिँ के विचार गरेँ भने ती चिजहरू चाहिँ मैले लामो समयदेखि प्रयोग गर्दै आएको थियो भने मेरो शरीरमा केही राम्रा इम्युन सिस्टमहरू डेभलप भइसकेका हुन्थे। तर मलाई कोरोना लागिसकेपछि चाहिँ अब मैले निमपत्तीको पात खाएर हुँदैन, अब चाहिँ मैले एलोपेथिक औषधि नै खानुपर्छ, एन्टिबायोटिक्स नै खानुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। हामीले आयुर्वेदलाई कहाँनिर चाहिँ स्वीकार्न सक्छौँ भने हामी लामो समयसम्म हामीहरूसँग भएको आयुर्वेदिक औषधिहरू प्रयोग गरिरहेका छौँ भने चाहिँ हामीहरूको शरीरमा एउटा इम्युन सिस्टम डेभलप भएको हुन्छ, त्यसलाई आधार मान्न सकिन्छ। तर अब कोरोना लागिसके पछाडि पनि फेरि कोरोना केही होइन, यसलाई त हामीले सिमलीको सेउलाको तपाईँको के अरे यो श्वास प्रश्वासमा के भन्छ नि त्यो एउटा बाफ लिएर अथवा निमपत्तीको पत्ता खाएर कोरोना निर्मूल पार्छौँ भन्नेतिर जाने हो भने चाहिँ त्यो सम्भव छैन जस्तो लागेर मैले चाहिँ एन्टिबायोटिक्सलाई नै प्राथमिकता दिनुपर्छ भनेर मैले एन्टिबायोटिक खाएँ। तर मेरो चाहिँ एउटा मान्यता के हो भने यदि हामी लामो समयसम्म निमपत्तीको पत्ताहरू खान्छौँ, रेगुलर 12 वर्ष हामीले निमपत्तीको पत्ता खाने हो भने हाम्रो शरीरलाई गोबन सर्पले टोक्दा पनि केही हुँदैन, त्यति स्ट्रङ बन्छ अरे भन्ने मैले सुनेको छु। यो कुरालाई चाहिँ विश्वास गरौँ हामीले पनि। त्यसले गर्दाखेरि केही एलोपेथिक डक्टरहरूले सिधै आयुर्वेदिकलाई केही होइन भन्न पनि मिल्दैन र आयुर्वेदिक साथीहरूले पनि सबै थोक आयुर्वेदिक हो भनेर भन्न पनि मिल्दैन। सिचुएसनल्ली हामीले त्यसलाई ट्याकल गर्नुपर्छ, सिचुएसन अनुसार हामीले हरेक कुराहरूको अप्लाई गर्दै जानुपर्छ। अब हाम्रो डक्टर तिमसिनाको कुरा गर्दाखेरि चाहिँ रबिरजीसँगको प्रोग्राम पनि हेरेको छु मैले उहाँको, मलाई कोरोना लाग्दै लाग्दैन भनेर भन्नुभएको छ उहाँले। अब यस्तो कोरोनाको महामारी चलिरहेको सन्दर्भमा उहाँले त्यसो भन्दै गर्दा चाहिँ हामी मास्क नलाइकन हिँड्न सक्छौँ त, के आँट गर्ने त भन्ने कुराको प्रश्न मेरो दिमागमा पनि आएको थियो। त्यसले गर्दाखेरि उहाँको भावनासँग चाहिँ म अलिकति चाहिँ धेरै त सुनिनँ, तर उहाँलाई मैले रवि लामिछानेको कार्यक्रममा पनि सुनेको कारणले गर्दाखेरि त्यत्रो आँट गर्न चाहिँ अहिलेको सन्दर्भमा चाहिँ हामीले सक्नु हुँदैन भन्ने नै मेरो बुझाइ छ। तर आयुर्वेद भनेको हामीले लामो समयसम्म प्र्याक्टिस गर्ने हो भने आयुर्वेदले पनि हाम्रो शरीरमा केही राम्रा इम्युन सिस्टमहरू डेभलप गर्न सक्छ।
पक्कै पनि बसन्तजी, अब यो बसन्तजीले भन्नुभयो ठिकै भन्नुभयो, अब धेरै समय नबनाए मैले बसन्तजीलाई ठ्याक्कै रोकेँ। अब जस्तो यसको इम्पोर्टेन्स नभएको भए भारतमा त छुट्टै एउटा मन्त्रालय नै गठन गरेर रहेछ कि केही यसको रिसर्च पनि छ होइन।
एकदम होइन, यसको इम्पोर्टेन्स छ, तर सबै थोक यो होइन, सबै थोक यो होइन।
अब
इभन म के भन्छु भने हामीले धामी झाँक्री पनि लाउनुपर्छ, तर धामी झाँक्रीले सबै थोक गर्छ भनेर हस्पिटल जाने कुरालाई रोकेर धामी झाँक्री लाउने होइन। धामी झाँक्रीलाई हेरेर अनि हस्पिटल जानको लागि तयार हुँदै धामी झाँक्री लाउनुपर्छ, त्यति चाहिँ म पनि भन्छु। अब डाक्टर विश्वलाई यो कुरा विश्वास लाग्छ लाग्दैन, मान्नुहुन्छ मान्नुहुँदैन आफ्नो ठाउँमा छ, तर हस्पिटललाई निषेध गरेर धामी झाँक्री लाउने होइन। धामी झाँक्री एउटा पहल हुनसक्छ, 1% हुनसक्छ।
होइन बसन्तजी, म एकदम अग्री हो। होइन बसन्तजी, एकदम आफ्नो बिलिभलाई नि प्रयोग गर्नुपर्छ, तर विज्ञानलाई पनि, एउटा विज्ञानलाई पनि मान्नुपर्छ कि हो।
यो बिलिफ सिस्टमको कुरो पनि हो।
मैले कति बिरामीलाई अस्पतालभित्रै झाँक्री पनि हेरिरहेको छन्, मैले पनि हेरेर मेरो इन्जेक्सन पनि चढाएको छु कि फाइदा भएको छ।
होइन। धामी चाहिँ म के भन्छु भने धामीले रोग जाति पार्छ भन्ने होइन, तर मेरो एउटा कुनामा भएको अन्धविश्वासलाई त्यसले क्लियर गर्छ, अनि म हस्पिटल गएँ भने म राम्ररी उपचार गर्न पाउँछु।
हो होइन, आफ्नो बिलिभलाई पनि उ गर्नुपर्छ कि बिलिभलाई गर्नुपर्छ, तर यही नै हो म यसको ग्यारेन्टी लिन्छु भने त्यो शब्द मैले पनि बोल्दिनँ कि भ्याक्सिन 100% खै मलाई पनि थाहा छैन, तर संसारले गरेको प्र्याक्टिस चाहिँ हो बसन्तजी, तपाईँले लाउनुपर्छ है चाहिँ भन्ने मेरो कर्तव्य हो।
थोरै एउटा साइकोलोजिकल सफ्ट गर्न।
मैले चाहिँ होइन मेरो अनुभवमा भन्न पाउँदिनँ कि बसन्तजी।
एक्ज्याक्टली मैले पनि अब छोटकरीमा म कन्क्लुजन निकालिहालेर म के भन्छु भने मेरो हड्डी भाँचिएपछि चाहिँ म डक्टरकैमा जाने हो, तर हड्डी दह्रो पार्न मैले आयुर्वेदिक औषधिलाई लामो समयसम्म प्रयोग गरेर म हड्डी दह्रो पार्न सक्छु, म बिलिभ गर्न सक्छु मेरो हड्डी दह्रो छ भनेर। तर भाँचिएपछि चाहिँ फेरि मैले आयुर्वेदिकमा होइन, मैले डक्टर कहाँ गएर स्टिल नै लाउनुपर्छ। फेरि फर्केर आएर म त्यो हड्डी दह्रो बनाउन फेरि आयुर्वेदिकमा जान सक्छु, तर क्लाइमेक्समा आयुर्वेदिकले चाहिँ हामीहरूलाई सोल्युसन दिँदैन।
हो त्यही नै हो।
यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। क्लाइमेक्स भनेको चाहिँ हामीहरूले अहिलेको मोडर्न टेक्नोलोजीको औषधि उपचार र हस्पिटललाई नै पछ्याउनुपर्छ, तर फेरि फर्केर आएर हामी फेरि आयुर्वेदिकमा जान सक्छौँ भन्ने मेरो चाहिँ बुझाइ हो।
होइन हो त्यो राम्रो।
हस्, धन्यवाद बसन्तजी।
अनि बसन्तजी त अनि मैले यस्तो गरेँ, दिनको 2टा अन्डा खाएर मेरो हड्डी बलियो भयो, तपाईँ खा भनेर चाहिँ त्यो तपाईँले सल्लाह दिने होइन कि एउटा अध्ययनले होला होइन, हो तपाईँको बलियो भयो आफ्नो अनुभवले हो, तर त्यही अनुभव चाहिँ सबैले प्र्याक्टिस गरून् भन्ने चाहिँ हुँदैन कि। विज्ञान भनेको सिक्दै जाने, गर्दै जाने र अर्काको प्र्याक्टिस लिने कुरा हो। मेरो अनुभवमा धेरै कुरा होला, तपाईँको धेरै अनुभव होला, तर विज्ञानलाई मान्नुपर्छ भन्ने चाहिँ मेरो बिलिभ। Thank you.
ल दिपकजी, मैले पनि मेरा कुरा यति राखेँ होइन।
हजुर, अब 9 बजेर 51 मिनट भएको छ।
अब धेरै बेरदेखि सुनेपछि मलाई पनि अलिकति बोल्न मन लागेर माथि चढेँ। अब कस्तो हो मेरो सान्दर्भिक कुराहरू भयो कि भएन होइन।
ठिक छ, ठिक छ, तपाईँको आफ्नो धारणा ठिक छ, सबैको विचारको हामी सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। अब छोटोमा अगम्यजीको केही छ कि लास्टमा?
अगम्यजी केही भन्नु छ तपाईँको?
खै अगम्यजी बोल्दिँदैन भन्नुभएको थियो।
सायद
बोल्न दिएन भनिनँ मैले।
हजुर आउनु।
म अघि एउटा प्रश्न।
स्कुलहरूले प्र्याक्टिस गरेछ जस्तो लाग्छ। विश्वजीलाई अझ यसको बारेमा धेरै ज्ञान छ होला। यो चाहिँ
Thank you. हेर्नु, हिलिङ प्रोसेसको धेरै छ। योगाको पनि अहिले धेरै जोन हप्किन्सदेखि लिएर अक्सफोर्डदेखि लिएर मा छ। योगा हेल्प्स, म्युजिक थेरापी, तनाव हुनुभयो तपाईँले म्युजिक सुन्ने, music therapy, magnetic therapy, stone therapy धेरै छन्। तर कति एक्युट र तपाईँको कतिवटा पेन्डेमिकमा चाहिँ एउटै सिद्धान्त लागू हुँदैन। म्युजिक थेरापी तपाईँ अहिले गुगल गर्नुहोस्, म्युजिक थेरापी छ, तपाईँको योगा छ, इभन इन्भाइरोमेन्ट, तपाईँ नेचरसँग हिँड्नुभयो भने चाहिँ तपाईँको मेन्टल पिसनेस, धेरै स्टडीहरू छन्। यी हामी चाहिँ अल्टरनेटिभ मेडिसिन भन्छ, यो विकल्पको मेडिसिन। तर सबै कुरा चाहिँ एभ्री डिजिजमा चाहिँ लागू हुँदैन। मैले अघि भने नि, तपाईँ बाटो हिँड्नुभयो, ट्रकले ठोकिदियो, त्यसमा चाहिँ तपाईँले चाहिँ लेप लाएर नि हुँदैन, म्युजिक सुनेर नि हुँदैन, you have to be in ER emergency, modern साइन्समा जानुपर्छ। तर विकल्पको मेडिसिन पनि धेरै छन्, अहिले धेरै अध्ययन भइरहेछ। औषधि नै खानुपर्छ भन्ने छैन। अहिले चाहिँ मान्छे कस्तो भने नै म मेसिन हुँ, मलाई ठिक गरिदिए भनेर चाहिँ औषधि, त्यो नराम्रो प्र्याक्टिस हो। त्यही भएर कति कुरा आयुर्वेदमा एकदम राम्रो छ। You stay with the nature, नेचरकै कुरा खाऊ होइन, 8-10 घन्टा सुत, पानी खाऊ, साह्रो बिछाना सुत, माछा मासु बढी नखाऊ, धेरै कुराहरू चाहिँ खानपिनमा आयुर्वेदले गर्छ। अहिले त्यही हामी एलोप्याथिकमा नि हामीले एडप्ट गरिरहेछौँ। चिल्लो धेरै नखाऊ, अलिकन हिँड, ढाड दुख्ने समस्या चाहिँ अलिक साह्रो ओछ्यानमा सुत। कता कता हामी आयुर्वेदा र एलोप्याथिक हामी कनेक्टेड छौँ, तर अहिलेको पेन्डेमिकलाई चाहिँ जोडेर चाहिँ मेरो अनुभव मेरो भन्ने कुराहरू चाहिँ हुँदैन। त्यही भएर यसलाई अलिकति फरक हुनुपर्छ। आयुर्वेदमा अलिकति स्टडी चाहिँ रिसर्च चाहिँ हामी कम छौँ, किनभने आयुर्वेदा पनि साइन्स हो।
डाक्टर विश्व, अब हामी 6 मिनट मात्रै बाँकी छ हामीसँग होइन।
हजुर,
अब तपाईँले भने जस्तो अब मेरो एउटा प्रश्न चाहिँ यो आयुर्वेद र यो एलोपेथी दुइटैलाई चाहिँ मर्ज भने कतिपय केसमा चाहिँ मर्ज हुन पनि सक्ला नि होइन, स्टडीको रिसर्चको सन्दर्भमा।
सक्छ सक्छ सक्छ।
अब सरकारले चाहिँ त्यसतर्फ किन ध्यान दिएको छैन होइन, त्यो एउटा पाटो पनि मेरो एउटा क्वेसन रह्यो, तपाईँले जवाफ दिने।
यो म एकदम
अनि म अब यता सेसन क्लोज गर्ने सन्दर्भमा चाहिँ सुदर्शनजीको टिप्पणी, अब हामी 8 बजेबाट 9:55सम्म आइपुगेका छौँ, थोरै एउटा रिमार्क्स पनि सुदर्शनजीको सुनौँ, अनि त्यसपछि आस्ते आस्ते एक दुईवटा प्रश्न म राख्छु डाक्टर विश्वलाई, त्यसपछि हामी बिदा हुन्छौँ।
सर्टमा आयुर्वेदा हाम्रो महाभारतबाटै आएको हो। हाम्रो आयुर्वेदा भन्ने जुन विज्ञान, यो चाहिँ भारतले इनिसिएटिभ लियो भने चाहिँ सब कन्टिनेन्टमा हुने हो। अब एलोपेथिकमै त रिसर्च गर्न नसकेको र आयुर्वेदा चाहिँ जटिल स्थितिमा छ नेपाल। तर कता कता दिपकजीले भने जस्तो चाहिँ कनेक्सन गर्नुपर्छ। अघि एउटा साथीले अघि भन्नुभयो नि, निमको पत्ता बाँचौँ कति वर्षदेखि खायो भने त सर्पले नटोके पनि हुन्थ्यो। अब त्यो मलाई थाहा छैन, विज्ञानले भनेको छ कि छैन। तर कति कुराहरू छ, सागपात खानुपर्छ हो, तपाईँको इन्टेस्टाइनल क्यान्सर हुन्न भने चाहिँ प्रमाणित भएको छ। माछा मासु खानेलाई चाहिँ आन्द्राको क्यान्सर बढी हुन्छ सागपात खाने भने, यी एवं अध्ययन भएको छन् हो। त्यसरी रिलेट गर्नुपर्छ। तर यही पेन्डेमिकमा चाहिँ म भनेर चाहिँ हुँदैन, विज्ञानले प्रुभ गर्नुपर्छ। Thank you Deepak.
हजुर, डाक्टर विश्वले चाहिँ अलिअलि हामीलाई कतै कुनै अन्तर कुन्तरबाट भ्रम सिर्जना हुन लागेको छ भने त्यसलाई चाहिँ निवारण गरिदिनु भएको छ, एकदम धन्यवाद। मलाई चाहिँ एउटा भन्न के मन लाग्यो भने जुन रिसर्च भएको छैन, अब छैन भनेर हामी बस्नुपर्ने अवस्था छ कि अहिले। अब रिसर्च छैन, भएको छैन भन्नुभन्दा बाहेक हामी गरिब छौँ, यस्तै छ भनेर हामी भनिराखेका छौँ। अब यसमा चाहिँ नेपालको अनुसन्धान केन्द्रहरू अनि यो अब मेडिकल लाइनतिरकै चाहिँ अब अनुसन्धानहरूले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अब डक्टरहरूले पनि एउटा चाहिँ प्रस्ताव होइन, एउटा आधिकारिक ठाउँमा चाहिँ त्यो प्रस्ताव गरेर एउटा रिसर्च चाहिँ गर्नु पर्यो। हामी पनि केही हौँ, हाम्रो पनि दिमाग छ, नेपालीहरूले पनि केही गर्न सक्छन् भन्ने एउटा अनुसन्धानलाई चाहिँ बढावा दिनु पर्यो। र मलाई एउटा कुरो चाहिँ के भन्न पनि मन लाग्यो भने जस्तो आयुर्वेदा चाहिँ धन्वन्तरीबाट चाहिँ भएको भनेर एउटा अध्यात्मसँग पनि धर्मशास्त्र शास्त्र, अब आयुर्वेदको छुट्टै शास्त्र छ, त्योसँग पनि लगेर जोडेर चाहिँ भनिन्छ। अब 5000 वर्ष अगाडिको मानव सभ्यतामा हुँदाखेरि त्यो मानव सभ्यता हुँदाखेरि त्यति बेला भएका चाहिँ यो बोट होइन, वृक्षहरू अनि आयुर्वेदिक चाहिँ बोट त्यतिखेर भएको कुरो अहिले नहुन पनि सक्छ नि। अहिले त हामी त यहाँ छौँ भनेपछि त्यतिखेर भएका बोट बिरुवाहरू अहिले छन् कि छैनन्, त्यो त अनुसन्धानले भन्ने कुरो हो। यस्तो तरिकाले चाहिँ रिसर्चमा जानु पर्ने र अनि त्यसको मिट चाहिँ जस्तो एलोपेथिक पनि यसको सोर्स चाहिँ के हो त, जस्तो एलोपेथिकमा बनेका औषधिहरू अब रासायनिक प्रतिक्रियाबाट बन्ने औषधिहरू छन्, तर त्यसको खास स्रोत चाहिँ के हो त, त्यो स्रोतसँगको यसको मिट चाहिँ कहाँनिर हुने भन्ने कुरो यस्तो अनुसन्धानकै कुरो, अनुसन्धान बिना बोल्ने कुरो हुँदैन।
हजुर, छोटो गरौँ।
चाहिँ विज्ञानलाई विश्वास गर्नु जुन विश्व डाक्टर साहबले भन्नुभयो चाहिँ एकदमै त्यसरी जोडिनु पर्यो।
हजुर
एकदम सुदर्शनजी, मैले एकदम अहिले हाम्रो पुरानो विश्वास, हाम्रो मेरो पहाड है, म लमजुङतिर हो भने चाहिँ झाडा पखाला लगायो भने चाहिँ चौलानी पानी खुवाउने भन्ने एउटा परम्परागत थियो। अहिले 80को साइन्टिफिक उसमा चाहिँ बङ्गलादेशमा चाहिँ वैज्ञानिक प्रुभन भएर चाहिँ राइस वाटर के त्यो तपाईँको चौलानी पानी हुन्छ नि, चामल पखालेपछि खाने चाहिँ झाडा पखालेलाई राम्रो हुन्छ भने चाहिँ एउटा वैज्ञानिक पेपरै बङ्गलादेशमा निक्लेर यो अफ्रिकातिर पनि प्र्याक्टिस छ, बङ्गलादेशमा पनि प्र्याक्टिस छ। हेर्नुहोस्, अब त्यो रिसर्च पहिल्यैदेखि खान्थे, भात खान नसक्ने, ऊ निल्न नसक्ने, तर पखाला लगायो भने चाहिँ चामल पखालेर त्यो चामल पखालेको सेतो पानी आउँछ नि, चौलानी भन्छ, अब के भन्छ I don't know. अब अहिले त्यसले चाहिँ झाडा पखाला रोक्ने भने चाहिँ राइस बेस्ड ORS भन्ने वैज्ञानिकले प्रुभ गरेको ड्रिङ्क पनि छ बङ्गलादेशमा, त्यो अफ्रिकातिर पनि प्र्याक्टिस भइरहेछ। यही अध्ययन र अनुभवले गर्दै जाने कुराहरू हो। तपाईँको प्लास्टर लाउने जुन सेतो हामी हात खुट्टा भाँचिएपछि प्लास्टर लाउने भनेको कन्सेप्ट भनेको नि गाउँठाउँमा काप्रो बान्ने भन्ने तपाईँहरू लाई कतिको थाहा छ। भिर पाखोबाट लड्यो कुनै हड्डी भाँचियो भने चाहिँ त्यो सालको पात बाँसको ऊ राखेर चाहिँ ट्याप्प बाँधिदिनु र अहिलेको प्लास्टर लाउने एउटै नै विधि हो है। यी कुराहरू चाहिँ अध्ययन नभएर ढिला पछि भएको हो। धन्वन्तरीले गरेको पनि वैज्ञानिक छ, तर अध्ययन र रिफाइन चाहिँ नभए हो। आयुर्वेदलाई नकार्न चाहिँ मिल्दैन, तर यो वैज्ञानिक युगको कुरालाई चाहिँ ठ्याक्कै धन्वन्तरीकोलाई जोडेर चाहिँ ट्रिटमेन्ट गर्न हुँदैन। कोभिड निमोनिया भएपछि तपाईँ आइसियु जानुपर्छ, भेन्टिलेटर जानुपर्छ, यी कुराहरू।
अब हुन त तपाईँले भनिहाल्नुभयो होइन, विश्वकै यो एउटा प्राचीन चिकित्सा पद्धति अथवा एउटा शास्त्रको रूपमा चाहिँ यसलाई लिइन्छ नै होइन। त्यसका पनि राम्रा मेरिट डिमेरिट त छँदैछन् होइन। अब यो सुदर्शनजीले भनेको अब त्यति 50,000 अथवा 3,000 वर्ष अगाडि, कति हजार वर्ष अगाडिको चिज त्यो बुट बिरुवा छन् कि छैनन् भने त्यो पनि एउटा क्वेसन रेज गर्नुभयो उहाँले। त्यो फर्मुला हुन्छ होइन, कम्पोजिसन हुन्छ होइन, आखिर त्यो मेडिसिन को भ्यालु भएपछि कतिमा कति मात्रा भन्ने त हुन्छ नि, त्यो पक्कै पनि त्यो पनि एउटा इम्पोर्टेन्स कुरो हो। नेपालको सन्दर्भमा आयुर्वेदलाई हेर्ने पनि सरकारको संयन्त्र त छ। अब त्यो संयन्त्र कसरी चलिरहेको छ यति बेला दीपक दाहालजी भएको भए उहाँलाई थाहा थियो, उहाँ हिँडिसक्नु भएको छ। समय पनि 10:01 गएको छ। अब अन्त्यमा बिन्दुजी समराइज गरौँ। मैले चाहिँ डाक्टर विश्वलाई लास्टमा जवाफ दिन, जस्तो अहिलेको यो चेन ब्रेक कसरी होला, जो कोरोनाको चेन ब्रेक कसरी हुन्छ होइन, सरकारले चाहिँ अब यो निषेधाज्ञा लाउने छोड्ने लाउने छोड्ने गरिरहेको सन्दर्भ छ, अनि यो ऊहरू चाहिँ बढिरहेको छ होइन, सङ्क्रमण बढिरहेको छ, भनेपछि के हुन्छ अब साँच्चै कोरोना यो महामारीबाट बस्ने उपाय के? र अब यो अन्तर्राष्ट्रिय प्रसङ्ग नेपालको महामारीसँग सम्बन्धित त्यतिर आज नजाउँ होइन, समय पनि अभाव भयो, यो बस्ने चाहिँ के? अब म तपाईँलाई चाहिँ यो दुईटा प्रश्न राखेँ।
मैले एकदम सर्टकटमा, एकदम सर्टकटमा भने दिपकजी, हामी जुन सामाजिक प्रक्रियामा थियौँ यो तोडिदिउँ।
हजुर
अब पनि अबको 2 वर्ष कुनै भोज भतेर नगरौँ, फिल्म हल नजाऊँ। तपाईँ 3टा तरकारी खानुहुन्छ भने एउटै बरु कि बारीमा हुन्छ कि एउटा गएर घरको एउटा मान्छे गएर लिएर आऊँ। किनभने यो डेल्टा पछि अर्को आयो। मेरै अस्पतालमा काम गर्ने दुइटै भ्याक्सिन लगाएको साथी चाहिँ अहिले कोरोना भएर चाहिँ आइसोलेसनमा हुनुहुन्छ। तर राम्रो कुरा चाहिँ दुइटै खोप लगाएकोलाई चाहिँ त्यस्तो सिभियर निमोनिया भएको चाहिँ देखिया छैन। अस्पताल भर्ने भएर चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने स्थिति चाहिँ देखिया छैन। त्यही भएर खोपै एउटा विकल्प हो। रोग त लाग्छ, अब टिटानस पनि लाग्छ, टाइफाइड पनि लाग्छ होइन। अब बच्चैमा लागेका दादुराहरू पनि लागिरहेछन् भने पछि अन्ततः यो कोरोना पनि त्यही दादुरा ऊ जस्तै नै हुन्छ, यो समाजमा रहिरहेको छ। अहिलेको 2-3 वर्ष चाहिँ हामी एकदम सामाजिक सुरक्षा, भोज भतेरमा नजाने, भिडभाडमा नजाने र आफू बच्ने नै कुरामा जाऊँ। किनभने रोग लाएर आइसियुमा गएपछि खर्च अहिले पनि 1.5 लाख हो, दिनको 1 लाखदेखि 80,000देखि 1 लाख हो। त्यही भएर यसमा जान कसैलाई पनि अब हामी त दिनका दिन बिरामी हेरिराखेको मान्छे, दुःखदायी छ। अब हाम्रो जस्तो देशमा चाहिँ 1-1.5 वर्ष बरु बच्चा बच्चीको 2 वर्ष पढाइ ढिला होस्, घरै बसोस्, आर्थिक स्थिति चलामैन हुनुपर्छ, काममा जाने तर मास्क लाउने, हातलाई राम्ररी सेनिटाइज गर्ने, सामाजिक दूरी मेन्टेन गर्ने, सकभर आफ्नो भेहिकल अथवा मोटरसाइकलमा चढ्ने, यी अघि हिँडेरै जाने, यी कुराहरू चाहिँ मेन्टेन गरौँ। बिस्तारै रोगसँग लड्दै जाने हो, धेरै दिन कोठामै थन्केर नि भएन, तर यो बच्नै पर्छ। दिपकजी, बच्ने नै ठुलो कुरा हो र भ्याक्सिनेसन चाहिँ एकदम इम्पोर्टेन्ट। तपाईँले चिनेको मान्छे त्यसलाई भ्याक्सिनेसनै एउटा विकल्प हो।
हस् हजुर, धेरै धन्यवाद डाक्टर विश्व। र आज जे जति कुरा भयो एकदम प्रोडक्टिभ नै भएको छ सबै कुराहरू। अघि अब अलिकति बहस पनि भयो होइन, इन्टरेक्ट पनि भयो। अब म अन्त्यमा डाक्टर विश्वले चाहिँ अब 2-3 वर्ष चाहिँ यस्तै हो भनिरहँदाखेरि अब हाम्रो यसै त हामी अब गरिब मुलुकै भन्छु म चाहिँ होइन, बिन्दुजी अब अर्थशास्त्रको मान्छे पनि कसरी चाहिँ चल्ला त मुलुक होइन यो परिस्थितिमा? अब हामीले कोरोनाको कसरी बच्ने भन्दा बच्नको लागि अब बडो गाह्रो छ होइन, नकमाइकन मान्छे खान सक्दैन, खानको लागि बाहिर निक्लिनु पर्यो, बाहिर निक्लिँदाखेरि चाहिँ कोरोना सर्ने सम्भावना बढ्यो, यो चेन ब्रेक हुने सम्भावना नै कम भयो हुनाले सरकारले नि घरि बन्द गर्ने घरि खोल्ने गरिरहेको देखिन्छ। झन्डै झन्डै 2 वर्ष हुन लागिसकेको छ। यो आर्थिक पाटोबाट अब कसरी बस्ने त कोरोनाबाट र आर्थिक कुरो पनि छ। बिन्दुजीको एनालाइसिस केही छ यसमा प्लिज?
दिपकजी, अब हामी धेरै ढिलो पनि भइसक्यौँ। अघि विश्वजीले मेरो कुरा पनि थपिदिइहाल्नु भयो। योचोटि हामी भिडभाड नगरौँ होइन, चलायमान गरौँ, आफ्नो भेहिकलमा हिँडौँ होइन, सेनिटाइज गरौँ, मास्क लगाउँ, काम चाहिँ गरौँ। तर के हुन्छ भने अब सामाजिक दूरी चाहिँ म भन्दिनँ, म चाहिँ भौतिक दूरी कायम गरौँ, सामाजिक रूपले एकदम क्लोज हौँ। र अर्थव्यवस्थालाई चलायमान गर्नलाई चाहिँ सबले आफूले जहाँबाट जे काम गर्न सकिन्छ सुरक्षित भएर काम गरौँ। यसको बारेमा फेरि बहस गरौँला। अब सबैलाई मैले हामीलाई सुन्नेदेखि लिएर अनि यहाँ स्पिकर प्यानलमा आएर बोल्ने सबै साथीहरूलाई अनि डाक्टर विश्वलाई विशेष गरेर धन्यवाद। एकछिन आर्गुमेन्ट भयो, रोक्न पर्यो बिचमा, तर त्यसले एकदम राम्रो म्यासेज पनि दियो। किन भन्दा कुनै पनि कुरालाई हेर्ने कुरा चाहिँ के हुन्छ भने अन्डरलाइन रिजन कुनै साइन्टिफिक रिसर्च बिना अथवा त्यसको पछाडि केही लजिक बिना बोल्नु हुँदैन भन्ने कुरामा चाहिँ एकदमै त्यो एस्टाब्लिस्ड प्रिन्सिपल छ नि, त्यो हामी जुन त्यो फलो गर्छौँ नि, त्यो कुरालाई चाहिँ जस विश्वजीले एकदम इन्डोर्स गरेर कमसेकम यो डिस्कसनलाई एउटा लाइनमा लिएर आउनुभयो। त्यसको लागि म डाक्टर विश्वलाई धन्यवाद भन्छु। सुदर्शनजी लगायत सम्पूर्ण हामीलाई सुन्ने तथा यो डिस्कसनमा सुन्ने पार्टिसिपेट हुनेहरूलाई धन्यवाद भनौँ। र दिपकजी, अब यो सेसन आज यहीँ गरौँ। डाक्टर विश्वलाई लिएर फेरि हामी अर्को कोरोना अथवा अरू कुनै हेल्थसँग रिलेटेड इस्युमा फेरि कुरा गरौँला। र त्यसको लागि अहिले मैले अनुरोध गरेँ डाक्टर विश्वलाई, कुनै दिन हामी फेरि गरेर अनि यहाँलाई अनुरोध गर्छौँ, यहाँको कन्भिनियन्ट टाइम अनुसार यहाँको फुर्सदले हामी केही एउटा सेसन पनि राख्छौँ। हस्, धन्यवाद। मेरो यति नै भन्नु थियो र सबैलाई सुरक्षित रहौँ।
Thank you so much.
हजुर, पक्कै पनि अब यो भाइरसको रूप परिवर्तन अब भइरहेको सन्दर्भ छ। अब तेस्रो लहर भन्ने कुरा नै आएको छ, पछि हामी तेस्रो लहरको विषयलाई लिएर कुराकानी गरौँला। आजलाई डाक्टर विश्वलाई पनि धेरै धन्यवाद, जो स्पिकर प्यानलमा हुनु सबैलाई धन्यवाद। अब धेरै त गइसक्नु भएको छ, 10 बजेर 7 मिनट गइसकेको छ। सुदर्शनजी, बिन्दुजी, दिपक दाहाल पनि अघि नै गइसक्नुभयो। सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम क्लब हाउसको यहीँ अन्त्य गरौँ। हस्, नमस्कार।